वीरेनजी, सुन्दै हुनुहुन्छ?
हजुर सर, सुनिरहेको छु सर।
के गरौँ, वेट गरौँ एकछिन कि सुरु गरौँ?
सुरु गरौँ सर।
सुरु गरौँ। देखिरहेको छ वीरेनजी? स्लाइड सो देखिरहेछ? कसैले भनिदिनु त देखिया छ कि नै? देखिरहेछ, ओके। ओके, गुड इभिनिङ सबैलाई, शुभ सन्ध्या। सबैलाई यो सेसनमा स्वागत गर्छु। सबै साथीहरू रेडी हुनुहुन्छ होला, हामी सुरु गरौँ। ढिलो गर्दा हाम्रै टाइम वेस्ट हुने हो। यस सबै यो जुम मार्फत जोडिनु भएको सबै साथीहरूलाई सन्ध्याकालीन नमस्कार, सबैलाई स्वागत गर्छु। स्थानीय तह सम्बन्धी विविध व्यवस्था अन्तर्गत हामीले हिजो स्थानीय तहको कार्यपालिका र व्यवस्थापिकाको गठन, स्थानीय तहका काम कर्तव्य अधिकारहरू जसलाई नेपालको संविधान 2072को अनुसूची 8 र 9 ले व्यवस्थित गरेको छ र त्यसलाई कानुनी रूपमा चाहिँ स्थानीय सरकार सञ्चालन 2074 उल्लेख गरेको छ। त्यसलाई विस्तृत गर्ने काम 2073मा कार्य विस्तृतीकरण प्रतिवेदन क्याबिनेट मन्त्री परिषदबाट स्वीकृत भएको छ। अब तपाईँहरूलाई फेरि पनि मेरो के रिक्वेस्ट छ भने तयारी गर्नुहुने साथीहरूले चाहिँ हरेक विषयको जुन टर्म हुन्छ नि त्यो टर्मको चाहिँ तपाईँहरूले कन्सेप्चुअल क्ल्यारिटी हुनुपर्छ है त। जस्तो पहिला चाहिँ टपिक जस्तो स्थानीय तह, स्थानीय भनेको जनताको नजिकको, जनताको वरिपरिको, तह भनेको तीन तहका सरकारमध्ये जनताको नजिकको सरकार होइन। भनेपछि जनताको वरिपरि देखिने, भोगिने, भेटिने सरकार के हो? स्थानीय सरकार हो। यसरी हामीले उत्तरहरू लेख्दा पनि स्थानीय तहका काम कर्तव्य अधिकारहरू लेख्नुहोस् भने नि स्थानीय तहका काम कर्तव्य अधिकारहरू देहाय बमोजिम छन्, निम्नानुसार छन् त लेखिन्छ। तर जनताको नजिक र वरपर रहेको सरकार स्थानीय सरकार हो, जसले जनतासँग प्रत्यक्ष सरकार राख्ने कामहरूलाई दैनिक रूपमा सम्पादन गर्छ। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन र अन्य कानुनमा उल्लेख भए बमोजिम स्थानीय तहका काम निम्नानुसार छन् भन्यो भने त्यो स्टार्टिङ चाहिँ राम्रो भयो के। त्यो भएर चाहिँ प्रत्येक टपिक अथवा शीर्षकको शब्दको अर्थगत एउटा अवधारणा क्लियर हुन पर्यो कि। जस्तो अहिले हामी के कुरा गर्दैछौँ भन्दा जनसहभागितामा आधारित र सहभागितामूलक विकास निर्माणको व्यवस्थापन भनेपछि हामीले के बुझ्नु पर्यो? जनसहभागितामूलक कुरा भनेको के हो, विकास व्यवस्थापन भनेको के हो, त्यो कुरा थाहा पाउनु पर्यो क्या। अनि मात्रै हामी के हुन्छ भने जस्तो तपाईँ हामी भेट भयौँ भने पहिला सुरुमा चिनजान गर्छौँ नि नामबाट, त्यसपछि ठेगाना कहाँ हो, अहिले कहाँ बस्नुहुन्छ, कहाँ काम गर्नुहुन्छ आदि इत्यादि कुरा हुन्छन्। त्यसैले बेसिक कुरा भनेको त्यसको त्यो टर्म अथवा शब्दको बेसिक मिनिङ के हो भन्ने कुरा थाहा पाउनु पर्यो होइन। अब हिजोको कुरालाई रिक्याप गर्दाखेरि अनुसूची यस्तो भन्ने हो, अब कहिलेकाहीँ संविधानको अनुसूची 8 र 9 मा भएका कुरा लेख्नुहोस् भन्यो भने 8 र 9 मिलाएर लेख्ने हो। तर कुरा के हो भने राजेन्द्र अधिकारीजी, अनुसूची 8 भनेको स्थानीय तहको एकल अधिकार हो के। स्थानीय तहले आफैले कानुन बनाएर आफैले कार्यान्वयन गर्न सक्ने, एक्लै कार्यान्वयन गर्ने एकल अधिकार हो भने अनुसूची 9 को भनेको चाहिँ सङ्घ, प्रदेश र स्थानीय तिनटैले गर्ने हो। त्यसमध्ये पहिला सङ्घीय कानुन बमोजिम प्रदेश कानुन बन्छ, प्रदेश कानुन बमोजिम स्थानीय कानुन बन्छ र त्यो तिनटै कानुन आपसमा तालमेल मिल्न पर्छ। तर त्यो तालमेल भनेको सङ्घको कानुनसँग प्रदेशको बाजिन भएन, प्रदेशको कानुन सङ्घसँग बाजिन भएन के, हैन? प्रदेशको कानुन सङ्घसँग बाजिन भएन, स्थानीय कानुन चाहिँ सङ्घ र प्रदेश दुवैसँग बाजिन भएन के, हैन? हो, त्यो कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। अब हामी यसमा जाऊँ है त। जनसहभागिता भनेको के हो? जन भनेको जनता हो, सहभागिता भनेको उपस्थिति हो भने जनसहभागिता भनेको चाहिँ अब हामीले जनसहभागिता भन्ने शब्दलाई कसरी बुझौँ भन्दा जन भनेको आम जनता हो, सहभागिता भनेको उसको उपस्थिति हो भने जनताको सरोकारका विषयमा कुनै योजना, निर्णय, विकासको काम हुँदा ती लाभग्राही जनताको सहभागिता हुनुपर्ने कुरा। अब सहभागिता केमा हुन सक्छ? आवश्यकता पहिचान गर्ने कुरा अथवा त्यसमा डिसिजन मेकिङ, निर्णय निर्माणमा, अनि त्यसको इम्प्लिमेन्टेसन अथवा कार्यान्वयनमा, त्यसपछि कार्यान्वयन पछाडि त्यसको अब अनुगमन मूल्याङ्कनमा, अनि त्यसबाट नतिजा वा प्रतिफल आउँछ, प्रतिफल बाँडफाँडमा, अनि त्यसलाई दिगो रूपमा सञ्चालन गर्नुपर्छ दिगोपनामा, अनि त्यसबाट कहिलेकाहीँ लाभ हानि दुइटै हुन्छ नि, हो त्यसमा। त्यसैले एउटा भनाइ छ नि, जसको सरोकार उसको सहभागिता। टिप्नु भयो हुन्छ यो कुरा, जसको सरोकार उसको सहभागिता, जसको सवाल उसको नेतृत्व। जस्तो जहिले पनि विकास निर्माण चाहिँ तपाईँहरूले अरू टपिकमा नि पढ्नुहुन्छ। प्लानिङ प्रोसेस सामान्यतया बटम अप एप्रोच भनेको तलदेखि छनौट हुँदै आएर माथि गएर स्वीकृत हुने बटम अप एप्रोच भन्छ। अर्को टपदेखि बटम एप्रोच, अर्को चाहिँ मिक्स्ड हुन्छ, दुइटै मिसाउने, हैन? अनि विकास निर्माणलाई हामी मागमा आधारित विकास भन्छौँ, यो जनसहभागितावाला भयो। आपूर्तिमा आधारित विकास हुन्छ, ल तिमीहरूलाई धारा ल्याइदिएको छ अथवा बाटो ल्याइदिएको छ, उनीहरूले डिमान्ड गरेका छैनन्, तर सप्लाई साइडबाट उनीहरूलाई उनीहरूको आवश्यकता निड के हो केही थाहा नभइकन चाहिँ ल यिनीहरूलाई यो विकास दिउँ भनेर दिने विकास चाहिँ आपूर्तिमा आधारित विकास हो। जुन विकास चाहिँ डिमान्डमा आधारित हुन्छ अथवा डिमान्ड बेसमा हुन्छ त्यो चाहिँ जनसहभागितामा आधारित हुन्छ, किन उसको डिमान्ड सुरुमै हाम्रो आवश्यकता यो छ भनेर उसले आफ्नो आवाज राख्न पायो के, है त। त्यो हिसाबले चाहिँ सहभागितामूलक अथवा जनसहभागितामा आधारित विकास निर्माणको व्यवस्थापन भनेको चाहिँ अब अघि मैले भनेको थिएँ नि, जसको सरोकार उसको सहभागिता, आम जनताको सरोकारका लागि ल्याइएको नीति योजना कार्यक्रम स्वीकृत र छनौट अथवा स्वीकृत र कार्यान्वयन गर्दा ती मान्छेको सहभागिता हुनुपर्छ। एउटा भनाइ छ, local people are master of their problem. तिनीहरूलाई के समस्या छ भन्ने कुराको सबसे जान्ने मान्छे तिनै स्थानीय जनता हुन् के। तिमीलाई के निड छ, तिमीलाई के आवश्यकता छ, के समस्या छ भन्ने जानकार तिनै जनता हुन् है। त्यो भएर चाहिँ अब तपाईँहरू कोही स्थानीय तहमा कार्यरत हुनुहुन्छ अथवा स्थानीय तहको कामसँग परिचित हुनुहुन्छ भने जनताको मागको आधारमा, आवश्यकताको आधारमा योजनाहरू छनौट भयो भने त्यो के भयो? डिमान्ड बेसिसमा भयो। त्यो हुँदा के हुन्छ? जस्तो एउटा सानो उदाहरण दिउँ। तपाईँ हामी अब अहिले त सबैजना ठुलो भयो, बच्चा बेलामा चाहिँ तपाईँ हामीलाई चाहिँ लाउने कपडाहरू चाहिँ बाबा मम्मीहरूले सहर बजार जाँदा ल्याइदिनुहुन्थ्यो होइन। हामीलाई ब्लू कलर मन पर्न सक्थ्यो होइन, तर ल्याइदिँदा ब्ल्याक कलरको ल्याइदिनु भयो। अब हामीलाई टी सर्ट मन परेको थियो होला, सर्ट ल्याइदिनु भयो। भनेपछि त्यही कुरा रिसोर्स त त्यही गयो नि त। बाबा मम्मीले हाम्रो लागि कुनै चिज किनिदिँदा हामीलाई सोधेर तिमीलाई सर्ट ल्याइदिउँ कि टी सर्ट ल्याइदिउँ, ब्लू कलर ल्याइदिउँ कि ब्ल्याक कलर ल्याइदिउँ भनेर सोधेको भए टी सर्टै आउँथ्यो, ब्लू कलरको आउँथ्यो। भनेपछि त्यसमा आफ्नो सहभागिता भयो नि त, सोधियो नि त होइन। तर हामीलाई सोधिएन, छोराछोरीले लगाइदिने हो, अब ब्ल्याक कलरको सर्ट लगाइदिउँ न त भनेर ल्याइदिए, तर हामीलाई ब्लू कलरको टी सर्ट चाहिएको थियो, ब्ल्याक कलरको सर्ट आयो, चिज त आयो, तर रिसोर्स पनि त्यही खर्च भयो। तर हामीलाई के भयो, त्यसमा अपनत्वै भएन कि, मतलब ए ल्याइदिनु त भयो, बाबा मम्मीले ल्याइदिएको नलाउँ पनि कसरी नलाउँ, तर खासै मन खुलेर लगाइएन। भनेपछि त्यसमा के भयो, अघि सहभागिता भएको भए त्यसमा अपनत्व हुन्थ्यो, स्वामित्व हो, मेरो चोइस अनुसारको चिज आयो भन्ने हुन्थ्यो होइन। तर के भयो, आफ्नो चोइस बमोजिमको भएन। अनि त्यसले त्यो गर्दाखेरि त्यो लाउँदा पनि मन खुसी नहुने, त्यो प्रयोग गर्दा पनि ह्याप्पी नभइने, त्यस्तो भइन्छ। त्यस्तै विकास पनि त्यस्तै हो कि विकास निर्माण चाहिँ जनतालाई जे चाहिएको छ होइन, जस्तो जनतालाई मलबिउ चाहिएको छ होइन, मलबिउ चाहिएको भने त मल बिउ दिन पर्ने हो। मल बिउको सट्टा चाहिँ अब सरकारले के दियो, एक एक क्विन्टल खाद्यान्न दियो। भनेपछि यता चाहिएको बारीमा चाहिँ मल बिउ थियो खेती गर्नलाई, पाइयो के तयारी खाद्यान्न पाइयो, केही दिन पेट त भरियो तर यता उत्पादन हुन सकेन। भनेको मतलब जनसहभागितामा आधारित र सहभागितामूलक विकास निर्माण भनेको जो आम जनताको सरोकारको लागि विकास निर्माण अथवा योजना अथवा निर्णयहरू गरिन्छ त्यसमा उनीहरूलाई बताएर, उनीहरूलाई सोधेर, उनीहरूलाई सहभागिता गराएर गरियो भने चाहिँ त्यो भरपर्दो हुन्छ, दिगो हुन्छ, त्यसमा आम जनताको स्वामित्व हुन्छ, अपनत्व हुन्छ र त्यो सक्सेस हुन्छ होइन। आखिरी रिसोर्स त सप्लाई ड्रिभन तरिकाले दिनु, कुनै विकास दिनु पनि त्यही रिसोर्स हो, डिमान्ड ड्रिभन तरिकाले दिनु पनि त्यही रिसोर्स हो, तर नतिजाको हिसाबले चाहिँ डिमान्ड ड्रिभनमा दियो भने त्यो फ्रुटफुल हुन्छ। Local people are master of their problem अथवा their need भनेको हामी आम जनताको समस्या समाधान गर्न, हामी समस्या हामीले पत्ता लगाएर समस्या समाधान गर्ने होइन कि हामी समस्या उनले पत्ता लगाउने हो, समाधान हामीले गरिदिने हो कि एज अ गभर्मेन्ट अफिसियल्स होइन। जस्तो तपाईँ हामी स्थानीय वा प्रदेशमा रहेर काम गऱ्यौँ भने त जनताकै सेवाका लागि हामी जाने हो नि त होइन। त्यो भएर अब मैले तपाईँलाई के बुझाउन खोजेको थिएँ भन्दा जनसहभागितामा आधारित विकास भनेको चाहिँ जनताका लागि गरिने विकासमा जनतालाई सोधिनुपर्छ, जनतालाई सहभागी गराइनुपर्छ, जनताको इच्छा अनुसार गरिनुपर्छ भन्ने कुरा जनसहभागितामूलक हो। किनकि तिनीहरूलाई चाहिँ आफ्नो समस्या र आवश्यकता के हो थाहा हुन्छ। तर भो अब यिनीहरूलाई के सोधिरहनु, यिनीहरूलाई यही दिउँ भन्यो भने अघि मैले भनेको बाबा मम्मीले हामीलाई नसोधिकन ल्याइदिएको कपडा जस्तो हुन्छ, मिल्न पनि सक्छ नमिल्न पनि सक्छ। तर हामीलाई सोधियो भने ए मलाई सोध्नु भएको थियो, मेरो चोइस अनुसार ल्याइदियो। त्यही त जनताको राइट, भोइस, चोइस, एक्सेस भन्छ नि। राइट अधिकार, भोइस आवाज, चोइस छनौट, एक्सेस भनेको पहुँच हो के हो। त्यो कुरा सुनिश्चित हुनु पर्यो। अब विकास निर्माणको व्यवस्थापनमा जनसहभागितामूलक त्यो अगाडि हिजो भनेको टपिकमा छ है यो कुरा एक नम्बरमा। अब योजनाको आवश्यकता पहिचान भनेको त्यो स्थानीय जनसमुदायको बिचमा के कस्ता योजनाहरूको आवश्यकता छ त्यसको सूची बनाएर यिनी यिनी हाम्रा आवश्यकता हुन् भनेर पहिचान गर्ने। वीरेनजी सुन्दै हुनुहुन्छ?
हजुर सर।
जस्तो केही साथीहरूले यो अनम्युट गर्नु पर्यो भन्नुभएको छ, यो साथीहरूको टेक्निकल इस्युलाई चाहिँ तपाईँ यसो हेरेर म्यानेज गर्नु होइन। त्यस पछाडि चाहिँ हामी अब यसलाई अगाडि बढाउँछौँ। र जस्तो तपाईँहरूलाई कुनै क्वारी छ भने अब साथीहरूलाई चाहिँ
हुन्छ सर। साथीहरू ह्यान्ड रेज गर्नु होला है।
हो क्वारी छ भने ह्यान्ड रेज गर्नु होला, पालै पालो सबैजना एकचोटि बोल्दा। अब तपाईँहरू 53 जना हुनुहुन्छ, हामी सबै 53 जना छौँ। 53 जनामा वान सेट अ टाइम एकजनाले बोल्ने हो। अहिले जस्तो म बोलिरहेको छु, अब तपाईँहरूले ह्यान्ड रेज गरेर रोक्नुभयो भने अथवा वीरेनजीले चाहिँ सर एउटा क्वेसन छ भनेर त्यसरी भनिदिनु भयो भने म अगाडि बढ्न सजिलो हुन्छ होइन।
हुन्छ सर।
ल, र सबै कुरा क्लियर हुँदै जाने हो है। जस्तो यो लोकसेवाको पढाइलाई कसरी बुझ्नुपर्छ भने एउटा पाखो बारीलाई एउटा किसानले आबादी गर्न पर्यो भने पहिला त्यहाँको ढुङ्गा मुढाहरू पन्छाउँछ, त्यसपछि बाँझो मार्छ, त्यसपछि त्यहाँ टल्ला फोर्ने ढुङ्गाहरू फाल्ने गर्छ, त्यसपछि उल्ट्याउने हुन्छ, अनि मुढो लाउने हुन्छ, अनि सुल्ट्याउने हुन्छ, अनि लास्टमा बल्ल छर्न मिल्छ नि। त्यसरी मसिनो तरिकाले जाने हो। अब जनसहभागितामा आधारित र सहभागितामूलक विकास निर्माण व्यवस्थामा पहिला उनीहरूको सहभागिता केमा हुनु पर्यो? योजनाको आवश्यकता पहिचानमा, निड आइडेन्टिफिकेसनमै उसको सहभागिता हुनु पर्यो। त्यसपछि योजना छनौट र तर्जुमामा जस्तो आवश्यकता त धेरै हुन सक्छन् नि, आवश्यकता धेरै हुन सक्छन् होइन। अब आवश्यकतालाई केले निर्धारण गर्छ पूर्ति हुने कि नहुने भन्दा रिसोर्सले, स्रोतले। जस्तो हामी पनि बजार जान पर्यो भने किन्ने सामानको लिस्ट त हामीले लामै बनाउँछौँ, तर खल्ती कतिको छ त्यो खल्तीको आधारमा मात्रै किन्छौँ नि। हो, त्यस्तै आवश्यकताको पहिचान मध्ये अब आवश्यकता 10वटा हुन सक्छ, तर 1 2 3 4 प्रायोरिटाइज गर्दाखेरि त्यो योजना छनौट र तर्जुमा गर्नेमा पनि ल आवश्यकता हाम्रा 20वटा थिए, हाम्रो स्रोतले 5वटा मात्रै भ्यायो, अब त्यो 5वटा चाहिँ 1 2 3 4 5 यो छानौँ भनेर योजना छनौट र तर्जुमा त्यसलाई चाहिँ निर्णय भनिन्छ, त्यसमा सहभागिता हुनु पर्यो। अर्को चाहिँ अब योजना निर्माण र कार्यान्वयनमा भनेको मैले अघि पनि भने जसको सरोकार उसको सहभागिता, जसको सवाल उसको नेतृत्व भनेको मतलब सरकारवालाको सहभागिता भयो भने उसको निगरानी हुन्छ हैन, उसको सहभागिता हुन्छ, उसले त्यसलाई ओनरसिप फिल गर्छ, यो मेरो हो भनेर ठान्छ, अनि त्यो योजना र काम अलि दिगो र भरपर्दो रूपमा पनि अगाडि बढ्छ। त्यसैले आवश्यकता पहिचानमा, तर्जुमा र छनौटमा, त्यसपछि निर्माण र कार्यान्वयनमा कसरी गर्ने, जस्तो उपभोक्ता समितिको मोडेल छ, निर्माण व्यवसायले गर्छ भने पनि निर्माण व्यवसायले ठेकदारले गरेको कामको पनि उसले बिहान साँझ दिउँसो काम भएर होला अनुगमन गर्न पाउनु पर्यो हैन। त्यो भएर योजनाको सुपरिवेक्षण, अनुगमन र मूल्याङ्कनमा जनताको हितको लागि, जनताको आवश्यकता पुरा गर्नको लागि गरिएको काम त क्वालिटीयुक्त छ कि छैन भनेर हेर्न पाउनु पर्यो नि। तपाईँ हामीले सुनेका छौँ, सिँचाइ कुलो बनाउँदा फलामको रड राख्नुपर्नेमा कुनै कुनै ठाउँमा बाँसका भाटा राखेको पाइयो भनेर भेटिन्छ नि, कहिलेकाहीँ न्युज आइरहेको हुन्छ, अख्तियारमा उजुरी परिरहेको हुन्छ, छानबिनको दायरामा परिरहेको हुन्छ होइन। हो, त्यो भएर त्यो योजना क्वालिटीयुक्त छ कि छैन भनेर योजनाको सुपरिवेक्षण, अनुगमन र मूल्याङ्कनमा पनि आम लाभग्राहीको सहभागिता हुनु पर्यो। अनि अब योजनाको लाभ हानि वितरणमा सामान्यतया योजनाको हानि चाहिँ हुँदैन होइन, तर कहिलेकाहीँ कस्तो अवस्थामा हानि हुन्छ भने एउटा उदाहरणको लागि कुनै माथि डाँडोदेखि तल गैरासम्म मोटर बाटो थिएन, पहिला मान्छे हिँड्ने बाटो थियो, त्यहाँ चाहिँ आम जनताले आवश्यकता ठानेर मोटर बाटो बनाए, मान्छेहरू हिँड्न पाए, गाडी पनि गुड्न पाए। तर त्यसबाट हानि के हुन्छ भन्दाखेरि त्यो तल फाँटदेखि माथि पहाडसम्म मान्छेहरूले भरियाहरूले सामान बोकेर गुजारा चलाथे भने त्यहाँ मोटर बाटो बनाइयो भने तिनको रोजगारी गुम्यो के हो। त्यस्तो कहिलेकाहीँ विकास निर्माणको प्रतिफलमा धेरै फाइदा भए पनि सानसाना हानिहरू हुन सक्छन् के। त्यही भएर त्यो योजना र विकासले दिने बेनिफिट र लस दुइटैमा उनीहरूको सहभागिता हुन पर्यो। जस्तो अब बाटो बनाउने बेला यो बाटो चाहिन्छ, हामी पनि उपभोक्ता समितिमा बस्छौँ, बाटो बनाम, बाटो खनाम, गाडी गुडाम भनेर भन्ने, तर जब गाडी गुड्न थाल्छ ओहो यसबाट त हाम्रो भरियाको रोजगारी गयो, हुँदैन यो त भन्न पाइएन के, किनभने उनीहरूलाई सोधेर नै गरिरहेको हो नि त त्यो। त्यो भएर लाभ र हानि वितरणमा। अर्को चाहिँ योजनाको संरक्षण, मर्मत सम्भार र दिगोपनाको लागि योजना बनाइसकेपछि त टिकाउ हुन पर्यो नि। त्यो भएर जस्तो खानेपानी योजना छ, सडक छ, सिँचाइ छ, ती योजनाहरूको बिचबिचमा मर्मत सम्भार गर्नुपर्छ। खानेपानीको पाइप बाहिर निस्किन सक्छ, फुट्न सक्छ, धाराहरू बिग्रिन सक्छन्। त्यो भएर योजनाको संरक्षण, मर्मत सम्भार र दिगोपनामा उनको सहभागिता हुन्छ। अर्को चाहिँ उपभोक्ता समितिबाट उनीहरूले कार्यान्वयन गरे भने त उपभोक्ता समितिले के गर्छ, योजनाको सम्झौता गर्छ, कार्यान्वयन गर्छ, त्यसपछि त्यसको सार्वजनिक सुनवाई गर्छन्, अनि त्यसको पेमेन्ट लिन्छ, अनि त्यो योजना उपभोक्ता समितिमा हस्तान्तरण भएपछि त्यसको मर्मत सम्भार र संरक्षण गर्ने काम पनि उपभोक्ता समितिको हुन्छ हैन। अनि सार्वजनिक परीक्षण र सार्वजनिक सुनवाई, यो अफिसरमा त छुट्टै टपिकमा पनि छ। सार्वजनिक परीक्षण भनेको योजना स्थलमा पब्लिक अडिट भन्छ। योजना स्थलमा चाहिँ योजनाको लागि कति बजेट आएको थियो, त्यो बजेटबाट के कति खर्च के के शीर्षकमा भयो, लेबरहरूले ज्यालाहरू पाए कि पाएनन्, बिल बमोजिमको सामान आएको हो कि होइन भनेर योजनाकै लाभग्राहीहरूको बिचमा गरिने परीक्षण सार्वजनिक परीक्षण हो। सार्वजनिक सुनवाई अथवा पब्लिक हियरिङ भनेको सेवा प्रदायक निकायले दिएको सेवा आम सेवाग्राहीको हित अनुकूल छ कि छैन भनेर सेवा प्रदायक र सेवाग्राही आम्ने सामने भएर क्वेसन आन्सर गर्ने एउटा समारोह हुन्छ, त्यसलाई चाहिँ सार्वजनिक सुनवाई भनिन्छ कि। त्यो भएर अब के सम्झिनु भने सहभागितामूलक योजना तर्जुमा विकास निर्माणमा चाहिँ केमा सहभागिता हुनु पर्यो भने योजनाको आवश्यकता पहिचान सुरु चरणमा हुनु पर्यो, त्यसपछि त्यसको योजना छनौट र तर्जुमामा हुनु पर्यो, त्यसको निर्माण र कार्यान्वयनमा हुनु पर्यो, अनि त्यो योजना सही तरिकाले भएको छ कि छैन भनेर अनुगमन मूल्याङ्कनमा सुपरिवेक्षणमा हुनु पर्यो, अनि त्यो योजनाले बेनिफिट अथवा लस जे दिन्छ त्यसमा सहभागिता हुने भयो, त्यो योजनाको मर्मत सम्भार र त्यसको सस्टेनेबल बनाउने, दिगो बनाउने काममा हुने भयो। अनि उपभोक्ता समितिबाट कार्यान्वयन बनाउनेमा चाहिँ कार्यान्वयन गर्नेमा योजना निर्माणमा पनि उसको सहभागिता भयो, योजना सञ्चालनमा पनि सहभागिता भयो क्या।
भनेको योजना कार्यान्वयनमा। अनि सार्वजनिक परीक्षण र सुनवाई मैले भनिहालेँ। परीक्षण भनेको चाहिँ पब्लिक अडिट, आम पब्लिकको अगाडि राखेर त्यो योजनामा के कति आम्दानी खर्च भयो, पाउनु पर्नेले जाला पाए कि पाएन, मेटेरियल्सहरू आयो कि आएन भनेर हेर्ने कुरा हो। सार्वजनिक सुनवाई भनेको सेवा प्रदायक र सेवाग्राही आम्ने सामने बसेर क्वेसन आन्सर गर्ने, जनताको कुरा सुन्ने अनि सरकारी निकायको तर्फबाट जवाफ दिने, अनि जवाफ दिँदा गल्ती कमजोरी छन् भने स्वीकार र सुधार गर्ने, कमिटमेन्ट गर्ने, त्यो भयो। त्यो भएर लास्टमा भनेको छ नि, योजनामा सहभागिता भयो भने त्यसमा अपनत्व हुन्छ। अपनत्व भनेको यो मेरो हो भन्ने हुन्छ। अनि स्वामित्व, त्यसलाई स्वामित्व अपनत्व भएपछि स्वामित्व ग्रहण गर्छ क्या, यो मेरो योजना हो, मेरो आफ्नो योजना हो भन्छ, अनि त्यो चाहिँ दिगोपना हुन्छ। यसरी चाहिँ सहभागितामूलक योजना निर्माणहरूको कार्यान्वयनमा यी कुराहरूलाई ख्याल गर्नुपर्छ है। तपाईँहरूले यो कुरा चाहिँ बुझ्नुभयो होला, यसलाई चाहिँ एकदम मेमोराइज गर्नु क्या। अब स्थानीय तहको योजना तर्जुमाका 7वटा चरण छन्, यसलाई सहभागितामूलक योजना तर्जुमाको चरण भन्छ। अब स्थानीय तहमा कतिको साथीहरू काम गर्नुभएको छ, नभए भोलि त सिफारिस भएर पोस्टिङ हुने प्रदेश अथवा स्थानीय तहमा हो। पहिला स्थानीय निकाय हुँदा 14वटा चरण थियो, अहिले स्थानीय तह हुँदा चाहिँ 7वटा चरण छ। त्यो 7वटा चरणमध्ये पहिलो बजेटको पूर्व तयारी हो। बजेट बनाउन भन्दा पहिला, जस्तो अहिले आज 12 गते हो, अस्ति 10 गते तपाईँहरूले न्युज हेर्नुभयो होला, 50 कि कति पालिकाहरूले बजेट ल्याएनन् भनेर आइरहेको थियो न्युज। अरू 753मा बाँकी सबै पालिकाहरूले चाहिँ 10 गते बजेट प्रस्तुत गरे कि असारको 10, जस्तो के याद गर्नु भने जेठको 15 गते सङ्घको बजेट प्रस्तुत हुन्छ सङ्घीय अर्थमन्त्रीले संसदमा, सङ्घीय संसदमा। असारको 1 गते सबै 7वटै प्रदेशको बजेट प्रदेश सभामा प्रस्तुत हुन्छ र असारको 10 गते 753 स्थानीय तहको सभामा, गाउँसभा नगरसभामा, हिजो हामीले जुन गाउँसभा नगरसभा भन्यौँ त्यहाँ बजेट प्रस्तुत हुन्छ। हो, त्यसको तयारी कहिलेबाट सुरु हुन्छ भन्दा पौष मसान्तबाट सुरु हुन्छ क्या। अब आयव्ययको प्रक्षेपण गरिएको तथ्याङ्क सहितको विवरण सङ्घीय सरकारमा पेश गर्ने भनेको चाहिँ आयव्यय हाम्रो अब यो 80-81, अहिले 80-81 चल्दैछ नि, 2080 सालको पौष मसान्तभित्र चाहिँ सबै स्थानीय तहहरूले हाम्रो 81-82मा अनुमानित आय यति, अनुमानित व्यय यति हुन्छ भनेर सङ्घीय अर्थ मन्त्रालय, प्रदेशको सम्बन्धित मन्त्रालयमा पठाउनुपर्छ क्या त्यो पौष मसान्तभित्र। अनि सङ्घ र प्रदेशबाट चाहिँ बजेट सीमा प्राप्त गर्ने। सङ्घले जस्तो तपाईँहरूलाई कतिको थाहा छ, 4 प्रकारका अनुदान दिन्छ कि सशर्त अनुदान, समानीकरण अनुदान, समपूरक अनुदान र विशेष अनुदान, 4 प्रकारको अनुदान दिन्छ। प्रदेशले पनि 4 प्रकारकै अनुदान दिन्छ। त्यो भएपछि फागुन मसान्तसम्म सङ्घबाट बजेट सिलिङ र मार्गदर्शन सीमा प्राप्त गर्ने, चैत मसान्तसम्म चाहिँ प्रदेशबाट प्राप्त गर्ने। त्यही भएर यो चैत मसान्तभित्र भयो है त। चरण 1 बजेटको पूर्व तयारी, यो दुईटा काम भयो भने पूर्व तयारी पुग्यो। चरण 2 स्रोत अनुमान तथा बजेट सीमा। जसरी प्रदेश र सङ्घको बजेट हुँदा जस्तो सङ्घीयमा योजना आयोगले चाहिँ 19 खर्बको बजेट सीमा दियो नि हैन, अस्ति भर्खर बजेट आयो जेठ 15 गते, हिजो पास भयो। यो न्युजहरू पनि अपडेट हुनुहोस् है, जेठ 15 गते आएको बजेट हिजो बहुमतबाट पास भयो सङ्घीय संसदबाट हैन। हो, त्यो गर्दा हाम्रो स्रोत अनुमान तथा बजेट सीमा पालिकाहरूले कसैले काठमाडौँ महानगरले 25 अर्बको बजेट ल्याए, कसैले 4 अर्बको ल्याए, कसैले 1 अर्बको ल्याए, कसैले 85-90 करोडको ल्याए नि। हो, त्यो बजेटको सीमा निर्धारण गर्ने, हाम्रो पालिकाको बजेट कत्रो आकारको बनाउने भनेर हैन, त्यो चाहिँ वैशाख 10 गतेभित्र गर्ने। अनि अब पालिकाले बजेट सीमा तयार गरिसकेपछि योजना छनौटको लागि, त्यही भएर सहभागितामूलक भनेको यो अब प्रत्येक वडालाई लेख्छ, शाखालाई लेख्छ, अनि उनीहरूले चाहिँ बस्ती स्तरमा योजना छनौट गर्छन्। बस्ती भनेको टोल बस्ती स्तरमा, तेस्रो चरणमा, त्यो वैशाख मसान्तभित्र। अनि बस्ती स्तरबाट माथि उठेर वडा तहमा योजनाको छनौट हुन्छ, त्यो जेठ 15 गते। अनि स्थानीय तहमा बजेट तथा कार्यक्रम तर्जुमा समिति हुन्छ, 5वटा विषयगत समितिहरू हुन्छन्। तपाईँहरूलाई यो चाहिँ अलिक कम्प्लिकेटेड लाग्यो होला होइन, यो अब कसैले अब काम गर्नुभएको छ भने उहाँहरूलाई फेमिलियर भयो होला। अनि बजेट तथा कार्यक्रम तर्जुमा समितिले चाहिँ बजेट तयारी गर्ने, नीति तथा कार्यक्रम तयारी गर्ने काम गर्छ, त्यो चाहिँ असारको 5 गतेभित्र। अनि हिजो हामीले गाउँ कार्यपालिका गठन, नगर कार्यपालिका गठन भनेको थियौँ नि, हो त्यो गाउँ वा नगर कार्यपालिकामा बजेट तथा कार्यक्रम प्रस्तुत गरेर, जस्तो तपाईँहरूले सङ्घ र प्रदेशले पनि पहिला मन्त्री परिषद बसेर बजेट चाहिँ संसदमा पास गर्ने भनेर निर्णय गर्छ क्या, संसदमा पेश गर्ने भनेर निर्णय गर्छ होइन।
त्यस्तै गाउँ कार्यपालिका नगर कार्यपालिकाले पनि असारको 10 भन्दा पहिल्यै गाउँसभा नगरसभामा बजेट पेश गर्ने भन्छ। त्यो छैटौँ चरण भयो। सातौँ चरणमा गाउँ वा नगरसभामा बजेट असार 10 गतेभित्र पेश, असारको मसान्तभित्र पास है त। यसरी बजेटको पूर्व तयारी 1, स्रोत अनुमान तथा बजेट सीमा निर्माण 2, बस्ती तहको वडा योजना छनौट 3, वडा तहको योजना छनौट 4, बजेट तथा कार्यक्रम नगरपालिका गाउँपालिका स्तरको 5, गाउँ कार्यपालिका नगरपालिका कार्यपालिकाबाट स्वीकृत गरेर सभामा पेश गर्ने 6, अनि सभामा प्रस्तुति गरेपछि जस्तो उपाध्यक्ष अथवा उपमेयरहरूले बजेट प्रस्तुत गर्नुहुन्छ नि त 10 गते होइन, तपाईँहरूले हेर्नु पनि भयो होला। त्यो भयो 10 गतेभित्र प्रस्तुत भएपछि असारको मसान्तभित्र पास हुन पर्यो। यसरी सहभागितामूलक योजना तर्जुमाको 7वटा चरण छ। यो कुरा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074मा, त्यसपछि स्थानीय तहको बजेट तथा कार्यक्रम तर्जुमा दिग्दर्शन भन्ने छ 2074को, त्यो छ। अनि 2078 सालमा राष्ट्रिय योजना आयोगले स्थानीय तहको बजेट तथा योजना तर्जुमा दिग्दर्शन भनेको छ। ती डकुमेन्टहरूमा यो कुरा गरेको छ। यो भनेको जनताका नजिकका निकायले जनताको सहभागिता, जस्तो बस्ती स्तरबाट छनौट भयो, बस्तीमा त जनता आउँछ नि त टोल बस्ती स्तरमा, त्यो यिनीहरूको आवश्यकता प्राथमिकता के हो भनेर होइन। अनि बस्तीबाट वडामा आयो, वडाबाट एकीकृत भयो, एकीकृतबाट कार्यपालिका, कार्यपालिकाबाट सभा है त। यो कुरा याद गर्नु होला। दुईटा स्टेप तल जाने, एउटा बजेटको पूर्व तयारी, त्यसपछि सीमा निर्माण, तेस्रोमा तल बस्ती, चौथोमा वडा, पाँचौँमा बजेट तर्जुमा, बजेट तथा कार्यक्रम तर्जुमा, छैटौँमा गाउँ कार्यपालिका नगर कार्यपालिका, सातौँमा गाउँ सभा नगर सभा। गङ्गाजीले के भन्नुभएको? गङ्गाजीले भन्नुभएको यो आ ए ए आर ए एलाई अरेली भनिदिनुहोस् न बिस्तारै। ए बिस्तारै भन्ने, ठिक छ। अगाडिको त बुझ्नु भएको होला। स्थानीय तहहरूले सहभागितामूलक बजेट तथा योजना तर्जुमा गर्दा 7वटा चरणमा गर्छन् है त। पहिलो चरण बजेटको पूरक अनुदान, विशेष अनुदान हैन, त्यो प्राप्त गर्ने भनेपछि सङ्घ र प्रदेशबाट तिमीलाई यति बजेट प्राप्त हुन्छ भनेपछि त्यो सङ्घ र प्रदेशबाट प्राप्त हुने बजेटमा स्थानीय तहको आन्तरिक स्रोत समेत जोडेर चाहिँ दोस्रो नम्बरमा स्रोत अनुमान तथा बजेट सीमा निर्माण समितिले अध्यक्ष अथवा मेयरको अध्यक्षतामा त्यो समिति हुन्छ, त्यसले चाहिँ हाम्रो गाउँपालिका वा नगरपालिकाको बजेटको आकार यत्रो हुन्छ भनेर निर्धारण गर्छ वैशाख 10 भित्र। त्यसपछि त्यो निर्धारण गरेपछि वडा र शाखाहरूलाई चाहिँ कार्यपालिका कार्यालयले तिमीहरूको बजेट सिलिङ र मार्गदर्शन अनि सीमा यति हो भनेर पठाइदिन्छ। त्यो भएपछि वैशाख मसान्तभित्र बस्ती स्तरको भेला गरेर योजना छनौट गर्ने, जेठको 15 गतेभित्र वडा स्तरमा योजना छनौट तर्जुमा गर्ने, प्राथमिकरण गर्ने, अनि त्यसपछि असारको 5 गतेभित्र चाहिँ नगरपालिकामा बजेट तथा कार्यक्रम तर्जुमा समिति हुन्छ। त्यसले गाउँपालिका नगरपालिका भरिको आवश्यकता र प्राथमिकतालाई बजेट स्रोतको आधारमा निर्धारण गर्ने। अनि छैटौँ नम्बरमा चाहिँ गाउँ कार्यपालिका नगर कार्यपालिकाबाट बजेट स्वीकृत गरेर सभामा पेश गर्ने। अनि सातौँ चरणमा असार 10 गतेभित्र सभामा पेश गर्ने, गाउँसभा नगरसभामा असारको मसान्तभित्र पास गर्ने, साउनदेखि कार्यान्वयनमा जाने। जस्तो सहभागितामूलक योजना अथवा विकास भनेको के हो, यसलाई कसरी व्यवस्थित गरिन्छ भनेर सोध्न सक्छ। अथवा स्थानीय तहहरूले अपनाइरहेको सहभागितामूलक योजना तर्जुमा पद्धतिका चरणहरूबारे लेख्नुहोस् भन्न सक्छ है। ल अगाडि बढ। अब यही कुरा बजेटको पूर्व तयारी, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण, बस्ती तथा टोल तहका योजना छनौट, वडा तहमा योजनाको छनौट र प्राथमिकरण, बजेट तथा कार्यक्रम तर्जुमा, नगर कार्यपालिका, गाउँ कार्यपालिका, नगर कार्यपालिका, नगरसभाबाट बजेट स्वीकृत। यो चाहिँ त्यही कुरा हो। जस्तो तपाईहरुलाई यो इमेज अलि सजिलो हुन्छ हैन, बजेटको पूर्व तयारी, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण, बस्ती टोल स्तर योजना छनौट, वडा स्तर प्राथमिकरण, एकीकृत बजेट तथा कार्यक्रम तर्जुमा, कार्यपालिकाबाट स्वीकृत र सभामा पेश, सभाबाट स्वीकृत। यो चाहिँ अलि तपाईहरुलाई देख्नमा आकर्षक भनेर राखेको। क्लियर छ? ल, सहभागितामूलक योजना भनेको के याद गर्नु भने आवश्यकता पहिचानदेखि योजना तर्जुमा छनौट, कार्यान्वयन, अनुगमन मूल्याङ्कन, लाभ हानि वितरण, त्यसको मर्मत समारोह दिगोपना, त्योसँग सहभागिता हुन पर्यो। उपभोक्ता समितिबाट गरिने काममा सम्पूर्ण सहभागिता भयो। योजनामा सहभागिताले अपनत्व, अपनत्वले स्वामित्व, स्वामित्वबाट दिगोपन हासिल हुन्छ। स्थानीय तहले सहभागितामूलक योजना 7 चरणमा तर्जुमा गर्छन् हैन, अनि कार्यान्वयन गर्दा उपभोक्ता समितिबाट कार्यान्वयन गर्छन्, उपभोक्ता समिति गठन गर्छन् योजनाहरूको वडाहरूमा उपभोक्ता भेला गराएर अनि कार्यान्वयन गर्छन्। र यसमा केही कन्फ्युजन छ? छैन भने अगाडि बढौँ। हो, स्थानीय तहको बजेट प्रक्रिया के हो भने नि यही हो ठ्याक्कै। ओके, ल तपाईँहरू क्लियर पनि हुँदै जानुहोस् ल। अब व्यक्तिगत घटना दर्ता र पञ्जीकरण व्यवस्थापन त्यो पनि छ है, हिजो हामीले छलफल गरेका थियौँ नि। अब व्यक्तिगत घटना भनेको मान्छेको व्यक्तिगत जीवनमा घट्ने महत्त्वपूर्ण घटना व्यक्तिगत घटना हो। त्यसलाई पञ्जीकृत अथवा सूचीकृत गर्ने काम चाहिँ पञ्जीकरण हो है त। तपाईँहरू जन्मिनु भयो, तपाईँ हाम्रा बाबा मम्मीले हाम्रो जन्म दर्ता गरियो हैन। जन्मेर ठुलो हुँदै गएपछि विवाह गर्नुभयो, विवाह दर्ता भयो। त्यसपछि विवाह गरेपछि एक ठाउँबाट अर्को ठाउँ बसाइसराई गरियो, बसाइसराई दर्ता भयो। कहिलेकाहीँ अब दुर्घटनावश विवाह सक्सेस भएन, सम्बन्ध विच्छेद भयो भने त्यो भएको विवाहलाई अन्डु, कम्प्युटरमा अन्डु भन्छ नि हैन, कुनै काम गर्यो रिडु अन्डु हुन्छ नि, अन्डु गरेपछि त्यो गरेको क्यान्सल हुन्छ नि। त्यस्तै विवाह गरेको मिलेन भने विवाह के हुन्छ, सम्बन्ध विच्छेद हुन्छ। र अन्तिममा मान्छे कहाँ जान्छ? आर्यघाट जान्छ, मृत्यु भयो भने मृत्युको पनि दर्ता गर्नु पर्यो। त्यो भयो भने व्यक्तिको जीवनमा घट्ने महत्त्वपूर्ण 5वटा घटनालाई व्यक्तिगत घटना भनिन्छ र त्यसको समयमै 35 दिनभित्र दर्ता गर्ने र त्यसलाई सूचीकृत गर्ने काम दर्ता र पञ्जीकरण हो। त्यसरी सरकार भनेको गर्भदेखि चिहानसम्म कार्यक्षेत्र छ भनिन्छ नि। गर्भ भनेको व्यक्तिको भ्रूणको रूपमा विकास भएदेखि मृत्यु भएर चिहानमा पुर्याएसम्मको काम सरकारको कार्यक्षेत्रभित्र पर्छ हैन। त्यो भएर चाहिँ व्यक्तिगत घटना दर्ता तपाईँहरूले अब विवाह गर्नुभएको छ भने विवाह दर्ता गर्नुभयो होला, नभए जन्म दर्ता त सबैको छ नि हो। अब यो व्यक्तिगत घटनाले चाहिँ के जन्म र मृत्युले जनसङ्ख्यालाई अपडेट गर्छ, जन्म दर मृत्यु दर के छ भनेर। विवाहले कति उमेरमा विवाह गर्ने टेन्डेन्सी छ थाहा पाइन्छ। बसाइसराईले कस्तो ठाउँबाट, गाउँबाट सहर अथवा सहरबाट गाउँ, गाउँबाट गाउँ, सहरबाट सहर अथवा सहरबाट गाउँ, कतातिर बसाइसराईको टेन्डेन्सी छ भन्ने थाहा हुन्छ। र सम्बन्ध विच्छेद जस्तो न्युजमा आइरहेको थियो नि, गत आर्थिक वर्षमा, गत आर्थिक वर्ष होइन कि 2080 सालमा अदालती प्रक्रियाबाटै 38,000 जति सम्बन्ध विच्छेद भएछ भने अदालती प्रक्रियामा नआएका अरू पनि हुन सक्छन्, भनेपछि सम्बन्ध विच्छेदको रेकर्ड पनि ठुलो भयो नि त्यो हैन। त्यसले गर्दा यी कुरा पनि हुन्छ। अब यसलाई हेरौँ त। अब व्यक्तिगत घटना दर्तालाई व्यवस्थित गर्न पहिला विक्रमसम्म 2033 सालमा जन्म मृत्यु विवाह बसाइसराई लगायतका व्यक्तिगत घटना दर्ता गर्ने ऐन 2033 र सोको नियमावली 2034 थियो। त्यो नियमावली त्यति बेलादेखि क्रमशः लागू हुँदा 48-49 सालतिर आउँदा देशैभरि लागू भयो र त्यो ऐन पुरानो भयो भनेर राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 र सोको नियमावली 2077 आयो। यसले चाहिँ अहिले तपाईँहरूलाई राष्ट्रिय परिचय पत्रमा पनि डाटा भर्नुभयो होला नि। व्यक्तिगत घटना दर्ता मात्रै नभएर हरेक व्यक्तिको व्यक्तिगत बायोमेट्रिक्सहरू जस्तो औँठा छाप, आँखाको रेटिना, अनुहार, यो सबै रेकर्ड राखेर नेसनल आइडेन्टिटी, राष्ट्रिय परिचय हुने गरी राष्ट्रिय परिचय पत्र निर्माण गरेर दिने भनेको छ। तपाईँहरूले त्यो आफ्ना नजिकका अब शिविरबाट अथवा इकाइबाट चाहिँ आफ्ना व्यक्तिगत विवरणहरू दिइसक्नु भयो होला होइन। हो, त्यो भएर राष्ट्रिय परिचय तथा पञ्जीकरण ऐन भनेर आयो। त्यो चाहिँ 2076 10/28 मा प्रमाणीकरण भयो राष्ट्रपति कार्यालयबाट, राष्ट्रपतिबाट। अब यो ऐनको उद्देश्य के हो त भन्दा प्रत्येक नेपाली नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्ने, नेसनल आइडेन्टिटी, व्यक्तिका वैयक्तिक भनेको नाम, ठेगाना, बाउ बाजे, जैविक विवरण भनेको बायोमेट्रिक तथा परिचय पत्र नम्बर। तपाईँ हाम्रो लाइसेन्स छ नि, लाइसेन्स नम्बर हुन्छ, नागरिकता नम्बर हुन्छ, त्यस्तै परिचय पत्र नम्बर सहितको बहुउपयोगी राष्ट्रिय परिचय पत्र प्रदान गर्ने। बहुउपयोगी भनेको यो परिचय पत्र भएपछि त्यो पासपोर्ट, लाइसेन्स, नागरिकता, अर्को के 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 बोक्न नपर्ने क्या, सबै इन्टिग्रेटेड भएर त्यही एउटैमा आउने। चिप्स पनि हुन्छ, राष्ट्रिय परिचय पत्रको पछाडिपट्टि चिप्स हुन्छ एउटा लाइसेन्सको जस्तै, त्यो चिप्समा डाटा स्टोर हुन्छ। एकीकृत राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली भनेपछि त्यो सिस्टम पनि छ, त्यो गर्ने। एवं व्यक्तिगत घटना दर्ता, व्यक्तिगत घटना दर्ता भनेको त्यही जन्म, मृत्यु, विवाह, बसाइसराईवाला भयो। त्यो चाहिँ यो ऐनको उद्देश्य हो। तपाईँलाई अहिले यो पाँचौँ तहमै काम नलागे पनि पछि छैटौँ तह, अफिसर अथवा स्थानीय तहमा काम गर्दा काम लाग्ने भएर मैले यो राखिदिएँ है त। अब पञ्जीकरण भन्नाले नागरिकको परिचय फुल्ने गरी अभिलेख राख्ने तथा व्यक्तिगत घटना दर्ता गर्ने कार्य सम्झाउनु पर्छ के भनेको पञ्जीकरण भनेको त्यसलाई पञ्जिका लिस्टिङ सूची त्यो राख्ने विवरण होइन। पञ्जिका अधिकारी भन्नाले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको रजिस्ट्रार र उसले अधिकार प्रत्यार्जन गरेका सबै वडा सचिवहरू पञ्जिका अधिकारी हुन्। अब व्यक्तिगत घटना भन्नाले के बुझिन्छ भन्दा कुनै व्यक्तिको जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई। अब यसलाई क्रमसँग मिलाउँदा जन्म, विवाह, सम्बन्ध विच्छेद, बसाइसराई र मृत्यु भन्दा पनि भयो होइन। यो पाँचवटा जीवनमा घट्ने महत्त्वपूर्ण घटना हुन्। त्यो घटेको 35 दिनभित्र आफ्नो स्थानीय पञ्जिका अधिकारी कहाँ गएर दर्ता गर्नुपर्छ, ती व्यक्तिगत घटना हुन् है त। यो चाहिँ अब तपाईँहरूले याद गर्ने, जन्म, मृत्यु, विवाह, बसाइसराई, सम्बन्ध विच्छेद। फ्याट फ्याट भन्नु त जन्म, मृत्यु, विवाह, बसाइसराई, सम्बन्ध विच्छेद। ल, अब व्यक्तिगत घटनाको सूचना चाहिँ कसले दिने त? जस्तो फलानु ठाउँको फलानु ठाउँमा मान्छे बसाइसराई गर्यो, फलानु त मृत्यु भयो, फलानु त जन्मियो भनेर कसैले भनेर हुँदैन। आधिकारिक व्यक्तिले, जस्तो त्यो व्यक्ति राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐनको दफा 18 ले व्यक्तिगत घटनाको सूचना भन्यो। देहायका अवस्थामा देहायका व्यक्तिले व्यक्तिगत घटना दर्ता गराउनको लागि त्यस्तो घटना घटेको 35 डेजभित्र, 35 दिनभित्र निःशुल्क हुन्छ, 35 दिनभन्दा पछि जरिवाना लाग्छ। अब तपाईँ हामी बाबुआमा बनेर बच्चा जन्माउने अनि 35 दिनभित्र दर्ता नगरेर जरिवाना तिरेर दर्ता गर्ने अथवा विवाह पनि जरिवाना तिरेर गर्ने, त्यस्तो राम्रो काम होइन। अब जन्मको सूचना बाबु आमाले र निजको अनुपस्थितिमा परिवारको 18 वर्ष उमेर पुगेको व्यक्तिले, मृत्युको सूचना बाबु आमा, पति पत्नी, छोरा वा छोरीले र निजको अनुपस्थितिमा परिवारको 18 वर्ष पुगेको व्यक्तिले। विवाह दर्ता गर्न तपाईँहरू विवाह गर्नुभएको छ भने याद गर्नु, पञ्जिका अधिकारीले दुलादुलै दुइटैलाई खोज्छ। त्यही भएर विवाहको सूचना पति पत्नी दुवैले। सम्बन्ध विच्छेद सूचना चाहिँ सम्बन्ध विच्छेद भएका सम्बन्धित व्यक्तिमध्ये कुनै एकले, दुलाले पनि दुलैले पनि, तर अदालतको फैसला चाहिन्छ। अनि बसाइसराईको सूचना चाहिँ परिवारको 18 वर्ष पुगेको व्यक्तिले, बसाइसराई गर्ने व्यक्ति परिवारको 18 वर्ष पुगेको जसले दिन पनि पायो। यसरी कहिलेकाहीँ जस्तो म एमसिक्यूमा अथवा लामोमा पनि कुनको सूचना कसले दिन पाउँछ भनेर सोध्न सक्छ।
साथीहरूलाई केही कन्फ्युजन छ भने ह्यान्ड रेज गर्नु होला है साथीहरू।
ओके, अब राष्ट्रिय परिचय तथा पञ्जीकरण नियमावली 2077 है, 77, यो फेरि हिजो जस्तै को कोले केर्न थाल्नुभयो है। यो नियमावली 77 चाहिँ राजपत्रमा 2077 12/2 मा प्रकाशित भयो। ल, केशव भावुकजी, you can ask your question. ल, केशव भावुकलाई अनम्युट गरिदिनु त, मैले गर्न त मिल्दैन, एडमिनले गरिदिनु।
केशव सरलाई अप्सन आएको होला त्यहाँ, अनम्युट गर्ने अप्सन आएको होला, हेर्नुहोस् त केशव सर।
हजुर सर।
ल सोध्नुहोस्।
ओके ल केशवजी भन्नु त एक घन्टा। ल केशवजी आफै अनम्युट हुनु। ओके अगाडि बढौँ। अब पञ्जीकरण गर्नुपर्ने व्यक्तिगत घटना ऐनको 29 बमोजिम पञ्जीकरण गर्नुपर्छ भनेको त्यसलाई अभिलेख राख्नुपर्छ भनेको हो। अनि पञ्जीकरण सम्बन्धी कार्यालय नागरिकको व्यक्तिगत घटनाको प्रमाण तथा अभिलेख व्यवस्थापनको आधारको रूपमा लिइन्छ। यसको लागि भर्स MIS भन्ने प्रणाली छ, भाइटल इभेन्ट रेजिस्ट्रेसन सिस्टमको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भर्स MIS छ, त्यो भयो। अनि व्यक्तिगत घटना दर्ताको सूचना, यो अब फारम यति धेरै इम्पोर्टेन्ट होइन। जन्मको सूचना अनुसूची 10, मृत्युको 11, विवाहको 12, सम्बन्ध विच्छेदको 13 र बसाइसराईको 14 नम्बर अनुसूची नियमावली बमोजिम दिनु पर्यो। व्यक्तिगत घटना दर्ता गर्दा फेरि अनुसूची 15, 16, 17, 18, 19 बमोजिम जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई हुन्छ। अब यो अनुसूची लेभलमै तपाईँहरूलाई क्वेसन चाहिँ नसोध्न सक्छ, तर निवेदनको छुट्टै अनुसूची छ, सूचनाको अनुसूची, प्रमाणपत्रको अनुसूची छुट्टै छ होइन। त्यो भएर चाहिँ जस्तो सूचनाको अनुसूची 10, 11, 12, 13, 14 भयो, अनि प्रमाणपत्रको अनुसूची 15, 16, 17, 18, 19 बमोजिम भयो। त्यो किताब प्रमाणपत्र फारम तथा प्रमाणपत्र सम्बन्धमा एकदम त्यो व्यवस्थित अभिलेख राखेर यो चाहिँ यो के अरे अभिलेख किताब यो अनुसूची बमोजिम भयो, अनि प्रमाणपत्र चाहिँ 20, 21, 22, 23, 24 बमोजिम दिने भयो है। अनि यो विद्युतीय माध्यमबाट पनि दिन सकिन्छ। अब सम्भव भएसम्म जन्मदर्ता गर्न आउँदा बच्चालाई ल्याउनु पर्छ भनेको छ, तर त्यो सम्भव भएसम्म भनेको if possible ल्याउने हो, नत्र नल्याउँदा पनि हुन्छ। यदि बच्चा ल्याएन भने खोपको कार्ड होइन, बच्चा ल्याउन सकिएन भने खोप लगाएको कार्ड चाहिँ अनिवार्य चाहियो भन्छ। अब एकचोटि व्यक्तिगत घटना दर्ता के हो भनेको त्यही 5वटा घटना घटेको स्थायी ठेगाना भएको वडामा गएर दर्ता गर्ने। किन व्यक्तिगत घटना दर्ता गराउनुपर्छ? जस्तो व्यक्तिगत घटना दर्ताको महत्त्व के हो त भन्दा सेवा प्राप्त गर्ने कानुनी आधार। जन्म दर्ता भयो भने बच्चालाई स्कुल भर्ना गर्न सजिलो भयो, अरू उसले कुनै सेवा सुविधा पाउँछ भने जन्मदर्ता प्रमाणपत्रको आधारमा पाउने भयो। जस्तो कोरोनाको बेला चाहिँ नागरिकता प्राप्त नभएका बच्चाहरूको बिमा कसरी हुन्थ्यो भन्दा त्यही जन्मदर्ताको प्रमाणपत्रको आधारमा बिमा हुन्थ्यो होइन, अथवा जीवन बिमा पनि त्यही जन्मदर्ता प्रमाणपत्रको आधारमा बिमा हुन्छ। अनि व्यक्तिको पहिचानका लागि जस्तो विवाह भयो, जन्म भयो अथवा मृत्यु भयो, बसाइसराई भयो, त्यो भयो। अनि जस्तो धारा 39मा, संविधानको धारा 39मा नाम तथा पहिचान सहितको जन्मदर्ताको हक प्रत्येक बालबालिकालाई हुनेछ लेखा छ। त्यही भएर यो मौलिक हक पनि हो। अर्को चाहिँ अघि मैले भनेको थिएँ नि, जन्म, मृत्यु, विवाह, बसाइसराई र सम्बन्ध विच्छेदले चाहिँ जन्म दर, मृत्यु दर, बसाइसराई दर, सम्बन्ध विच्छेद दर थाहा हुन्छ। त्यो आधारमा राज्यले नीति निर्माण तथा योजना तर्जुमाका लागि डाटाबेस तयार हुन्छ है त। अब व्यक्तिगत घटना दर्ता सूचक यो जन्मको आमा बाबु वा परिवारको 18 वर्ष पुगेको व्यक्ति, मृत्युमा आमा बाबु, पति, छोराछोरी यिनीहरूको भयो, विवाह दर्ता पति पत्नी दुवै, सम्बन्ध विच्छेद दुवैमध्ये एक, बसाइसराई परिवारको 18 वर्ष पुगेको व्यक्ति। अब व्यक्तिगत घटना दर्ता कहाँ हुन्छ भन्दा सम्बन्धित वडा कार्यालयमा 35 दिनभित्र निशुल्क, 35 दिनपछि विलम्ब शुल्क लेट फिस तिरेर गर्ने हो। अब सरकारी कर्मचारीहरूलाई चाहिँ जस्तो मानव म काठमाडौँ हुलाक सेवा विभागमा काम गर्छु, मेरो बच्चा जन्मियो, मेरो बच्चा जन्म दर्ता गर्न मलाई सुर्खेत जान अनुकूल मिलेन भने मैले चाहिँ मेरो अफिस भएको वडा कार्यालयमा अफिसको सिफारिसका आधारमा गएर दर्ता गराउन सक्छु। तर त्यसको चाहिँ विवरण त्यो वडा कार्यालयले मेरो आफ्नो स्थायी ठेगानाको वडामा पठाउँछ। अब व्यक्तिगत घटना दर्ता सूचकको नागरिकता आवश्यक पर्छ कि पर्दैन भनेको नागरिकता किन चाहिन्छ भने जे पाए त्यही सूचना दियो भने भोलि त्यसलाई कसरी जिम्मेवार बनाउने भन्दा उसको नागरिकता प्रतिलिपि, नागरिकता नम्बर राख्यो भने चाहिँ उसलाई जिम्मेवार बनाउन सकिन्छ। जस्तो मैले केही समय स्थानीय तहमा नै काम गरेँ, एक ठाउँमा चाहिँ बाउले अंश दिएन भनेर बाउसँग रिस उठेर छोराले मृत्यु दर्ता गराइदिएछ बाउको, जिउँदै बाउको होइन। अब जिउँदो बाउको मृत्यु दर्ता गरायो, अब बिचरा वडा सचिवलाई त के थाहा होइन, बाउ मऱ्यो भन्यो, मृत्यु दर्ता गराइदियो, पछि त बाउ त साँच्चै जीवित छ, पछि उसलाई कसरी जिम्मेवार गराउन सक्यो भन्दा उसको नागरिकता नम्बर, उसको नागरिकताको आधारमा उसलाई खोजबिन गर्न सक्यो कि। त्यो हिसाबले चाहिँ नागरिकता चाहिन्छ।
कति मान्छेहरूले चाहिँ भुटानी अथवा टिबेटियन अथवा इन्डियनलाई नागरिकता दिन चाहिँ पैसाको प्रलोभनमा ऊ मेरो छोरो हो भनेर जन्म दर्ता गराइदिने अनि मेरो छोरो हो भनेर नागरिकता दिने पनि गर्छन्। त्यो भएर चाहिँ उसलाई जिम्मेवार बनाउन कानुन बमोजिम भोलि उसलाई कारवाही गर्नको लागि पनि नागरिकता चाहिन्छ। अब वडा कार्यालयले व्यक्तिगत घटना दर्ता गर्दा त्यही भएर जिउँदा मान्छेको पनि मृत्यु दर्ता गराउला अथवा गलत घटना दर्ता गराउला भनेर चाहिँ फारम हेरिदिने, यो मिस्टेक भएको छ कि हेर्नु, यो कुरा साँच्चै हो कि होइन भन्नुहोस्, भोलि तपाईँले यो गलत गर्नुभयो भने तपाईँलाई त कारवाही हुन्छ, सजाय हुन्छ होइन। हो यस्तो कुरा चाहिँ वडाले भनिदिनु पर्यो। ए जेले ल्याइ त हाल्यो दर्ता गरौँ भनेर सोझै दर्ता गर्न भएन। सूचकको कर्तव्य के हुन्छ त भन्दा सूचकले सही तरिकाले सूचना भर्ने, कागजपत्र त्यसमा संलग्न राख्ने, जस्तो विवाह दर्ता हो भने के अरे जन्म दर्ता हो भने बाबुआमाको नागरिकता, बाबुआमाको नागरिकता नम्बर, बाबुआमाको विवाह दर्ता यस्तो चाहिन्छ नि त, ती कुराहरू दिने। अब जन्म दर्ता गर्न के आवश्यक पर्यो यहीँ लेखेको छ, नागरिकता प्रमाणपत्र, सूचकको नागरिकता अनि स्वास्थ्य संस्था अस्पतालमा जहाँ जन्म भएको त्यो स्वास्थ्य संस्थामा जन्म भएको भने स्वास्थ्य संस्थामा बर्थ सर्टिफिकेट दिन्छ नि, बर्थ रजिस्ट्रेसन सर्टिफिकेट होइन कि बर्थ सर्टिफिकेट। अनि घरमा जन्मेको भयो भने खोप कार्ड, अब बाबु बेपत्तामा ठेगाना नभएको भने प्रहरी प्रतिवेदन हुन्छ, कतिपय बेवारिसे बच्चाहरू हुन्छ होइन। थप बुझ्नु परेमा वडामा तपाईँहरूलाई कतिको याद छ, त्यस्ता कम्प्लिकेटेड केसहरू चाहिँ वडा कार्यालयले सरजमिन मुचुल्का गरेर, यो हिजो मैले सरजमिन मुचुल्काको भनेको थिएँ नि, लिखितम तपसिलका मानिसहरू आगे हामीलाई यस्तो यस्तो कुरा सोद्धा हाम्रो चित्त बुझ्यो, हामीले थाहा पाएसम्म यी कुरा यस्ता यस्ता हुन्। जन्मदर्ताको सूचकमा बाबु आमा वा परिवारको उमेर पुगेको व्यक्ति भन्छ, काका, हजुरबा होइन, दाई यस्तो हुन पाउँछ, बाबुआमा त हुन पाउने नै भयो। अब मृत्यु दर्ताको लागि के चाहियो? मृतकको नागरिकता, नागरिकता नभएमा परिचय खुल्ने कागज, लाल पूर्जा हुनसक्छ, मतदाता परिचय पत्र हुनसक्छ होइन। अनि सूचकको नागरिकता, मृतक विदेशी भएमा अब राजधानी यस्तो चाहियो। अनि स्वास्थ्य संस्थामा मृत्यु भएको भए कहिलेकाहीँ हस्पिटलमा मृत्यु भयो, स्वास्थ्य संस्थामा भयो भने उनले डेथ डिक्लेरेसन दिन्छ क्या, मृत घोषणापत्र, मृत घोषणा गर्छ क्या हस्पिटल, तपाईँहरू थाहा पाउनु भयो होला, त्यो चाहिन्छ। मृत्यु दर्ता किन गर्नु पर्यो त भन्दा अब मृत्यु दर्ता गरेपछि उसको नाममा भएको सम्पत्ति जायजथाहरू अर्कोमा हस्तान्तरण गर्न होइन, हकवालामा हस्तान्तरण गर्न, अनि त्यसपछि मृत्यु भएपछि उसलाई उसको अब नेसनल डाटाबाट उसको अब जस्तो नेपालमा जनगणना हुँदा 2,91,92,000 यस्तो यस्तो गर्दाखेरि के को आधारमा हुन्छ त भन्दा त्यही जन्मिएको थप्यो, मृत्यु भएको घट्यो। सूचक भनेको सूचना दिने मान्छे, मेरो घरमा फलानाको जन्म भयो, मेरो र यिनको बिहा भयो, हामी बसाइ सर्न लाग्यौँ, मेरो घरको फलानाको मृत्यु भयो भनेर सूचना दिने मान्छेलाई सूचक भन्छ। अब यो राष्ट्रिय अनुसन्धान प्रहरीमा सूचक र सहायक सूचक भन्ने चाहिँ पदमा विज्ञापन पनि हुन्छ, सायद अहिले फर्म भर्ने म्याद सकियो कि छ, खुलिरह होला होइन। हो त्यो सूचक भनेको सूचना दिने मान्छे। अनि मृत्यु भयो, श्रीमानको मृत्यु भयो भने श्रीमतीले एकल महिला भत्ता, विधवा भत्ता लिनलाई पनि त मृत्यु दर्ता चाहियो नि होइन। त्यो विवाह दर्ता भनेको के हो त? 20 वर्ष, आज तपाईँहरूले कसैलाई फोन गर्नुभयो भने ब्याकटोनमा त्यही विवाह 20 पारी यस्तो छ नि, हो त्यही आइरहेछ होइन। त्यो भएर 20 वर्ष पुगेपछि सामाजिक परम्परा अनुसार हामी आजदेखि सँगै मर्ने सँगै बाँच्ने भनेर कसम खायौँ भनेदेखि त्यो कसम खाएको यज्ञमा बसेर कसम खाएको भयो, त्यसलाई चाहिँ कानुनी प्रमाणपत्रको रूपमा 20 वर्ष पुगेपछि विवाह गरेर विवाह बन्धनमा बाँधिएको कुरालाई स्थानीय पञ्जिका अधिकारी कहाँ गएर हामीले विवाह गऱ्यौँ, हाम्रो दर्ता गरिदिनु भनेर दर्ता गर्ने। त्यो भयो भने जस्तो कतिपय अवस्थामा चाहिँ भोलि पारिवारिक विखण्डन हुँदाखेरि विवाह दर्ता नभएकै कारणले आवश्यक सुविधा पाइन्न नि। अब जस्तो श्रीमानले विवाह दर्ता नगरेर अन्त हिँड्यो भने उसलाई श्रीमान दाबी गर्न पाइएन, उसको नाममा भएको चलचल सम्पत्तिको हकवाला हुन पाइएन, धेरै कुराहरू हुन्छ। त्यही भएर विवाह दर्ता भनेको सामाजिक रूपमा गरिएको विवाहलाई कानुनी मान्यता दिने तरिका चाहिँ विवाह दर्ता हो। यसले चाहिँ पति पत्नीले एकअर्कालाई पति पत्नीका रूपमा स्वीकारेको प्रमाण हो। अब यहाँ तपाईँहरू 57 जना मध्ये एकजना मै भइहालेँ, 56 जनामा अब कोही विवाहित हुनुहुन्छ कि हुनुभएको छैन, अब पछि विवाह त पक्कै गर्नुहुन्छ होला है। विवाह दर्ता गर्न के आवश्यक चाहियो भन्दा दुलादुलैको नागरिकता वा परिचय खुल्ने कागज, दुई प्रति दुई दुई प्रति फोटो, अब विदेशी हो भने विदेशी नियोगको प्रमाणित भयो, अदालतबाट नाता कायम भएको भने अदालतको आदेश अथवा फैसला।
विवाह दर्तामा सूचक को हुन्छ? पति वा पत्नी हुन्छ। तर नेपालमा छैन विदेशमा छ भने चाहिँ उसको वारेस दूतावास मार्फत वारेसनामा दिएर, यो चाहिँ एकदम कम हुन्छ, दुलादुलै दुइटै हुन्छन्। अब बसाइसराई भनेको एक ठाउँबाट 6 महिना वा सोभन्दा बढी अवधिको लागि, 180 दिन वा सोभन्दा बढी अवधिको लागि जाँदा प्रमाण लिएर जानुपर्छ। किनभने जहाँ बसाइसराई गएर गइन्छ त्यहाँको सेवा सुविधा लिनलाई त, जस्तो उदाहरणको लागि ल मकवानपुरको के अरे हेटौँडा उपमहानगरपालिकाबाट मकवानपुरको कुन हो, थाहा नगरपालिका त त्यहाँ हो, थाहा नगरपालिका होइन त हो, त्यहाँ जान पर्यो भने हेटौँडाबाट सर्न पर्यो होइन, अनि थाहा नगरपालिकामा दर्ता भएर त्यहाँको सेवा सुविधा लिनु पर्यो। हो, त्यस्तो कामको लागि चाहिँ बसाइसराई चाहिन्छ। अनि लगत हस्तान्तरण फारम भनेको त्यो तिनीहरूको लगत भनेको विवरण हो के, त्यो बसाइसराई जाँदा सूचकको नेपाली नागरिकता प्रमाणपत्र, 16 वर्ष मुनिकाको जन्मदर्ता, 16 वर्ष माथिको नागरिकता। अनि बसाइसराई गरेर जाँदा बसाइसराई हुनु पूर्व त्यो परिवारमा व्यक्तिगत घटना दर्ज भएको छन्, जस्तो जन्म भएको छ, विवाह भएको छ, मृत्यु भएको छ भने सबै घटना दर्ता गरेर मात्रै बसाइसराई जान पाइन्छ क्या, होइन? परिवारका सम्पूर्ण सदस्यको सबै व्यक्तिगत घटना दर्ता गरेपछि मात्रै बसाइसराई, सबै त्यहाँको हिसाब किताब क्लियर गरेर मात्रै जान पाइयो। अनि आउँदाखेरि चाहिँ सरी आएको लगत, लगत भनेको विवरण हो कि परिवारमा बुवा आमा अथवा श्रीमान श्रीमती होइन, बुवा आमा छोरा छोरी बुहारी नाति नातिना के के हुन् त्यो सबैको विवरण हो। अनि बसाइसराई सरेर आउँदा घरमुली वा सूचकको नागरिकता, सूचक भनेको सूचना दिने व्यक्ति हो। अब बसाइसराई दर्ता नगरे के हुन्छ भन्दा बसाइ सरेर आएको ठाउँबाट पाइने सेवा सुविधा वञ्चित हुनुहुन्छ, जस्तो धारा बिजुली पानी जोड्न पर्यो, एडमिसन गर्न पर्यो होइन, अथवा त्यहाँको कुनै गरिब घर परिवारमा दर्ता हुनु पर्यो, जग्गा किनबेच गर्नु पर्यो, सबैको लागि चाहिँ के चाहियो? बसाइसराई चाहियो। अथवा जन्म दर्ता मात्रै भएर आएका छन्, नागरिकता लिने उमेर भएको थिएन, 16 वर्ष पुग्यो, नागरिकता बनाउनु पर्यो भने त सिफारिस गरिदिँदैन त्यो गाउँपालिका नगरपालिकाले होइन। 18 वर्ष उमेर पुगेको एकजना सदस्यको मात्रै बसाइसराई हुन्छ किन भन्दा अब एक्लै पनि बसाइसराई गर्न पाइन्छ, तर फेरि परिवार जानु पर्यो भने फेरि परिवार संलग्न गर्न पर्यो। अब नाबालकको बसाइसराई गर्न छुट्यो भने चाहिँ सूचक बस्न जस्तो त्यो योग्यता नपुग्ने भयो भने नियमअनुसार संशोधन गर्ने। अब यो चाहिँ तपाईँहरूलाई त्यति धेरै आवश्यक पर्दैन, म तपाईँलाई पठाइदिन्छु। अब त्यो कहिलेकाहीँ छुट्यो भने एक वर्षभित्र संशोधन गर्न सकिन्छ भन्ने हो। अब सम्बन्ध विच्छेद, सम्बन्ध विच्छेद भनेको सेपरेसन, सूचकको नागरिकता प्रमाणपत्र अदालतबाट सम्बन्ध विच्छेद भएको फैसला, अनि विदेशमा भएको हो भने प्रचलित कानुन बमोजिम विदेशको कन्सुलर सेवाबाट प्रमाणित गरेको सकलपत्ती, यी कुरा चाहिए। अब सम्बन्ध विच्छेद गरी आमासँग रहेको बच्चाको जन्मदर्ता कसरी गर्ने भन्दा सम्बन्ध विच्छेद भई आमासँग रहेको बच्चाको जन्मदर्ता आमाको स्थायी ठेगानामा गर्न मिल्छ, तर बुवाको स्थायी ठेगानामा जन्मदर्ता भएको छ कि छैन भनेर यकिन गर्न पर्यो कि। जस्तो आमाको र बाउको छुट्टा छुट्टै ठेगाना हुन्छ, अब बच्चा आमासँग बस्यो, अब जन्मदर्ता गर्न जाँदा अब बाउको स्थायी ठेगानामा दर्ता भएको छैन भने आमाको ठेगानाबाट दर्ता गर्न सकिन्छ। योसम्म आउँदाखेरि चाहिँ हामीले के के हेऱ्यौँ? गाउँ कार्यपालिका, नगर कार्यपालिका, गाउँसभा, नगरसभाको गठन होइन, स्थानीय तहका काम कर्तव्य अधिकार, त्यसपछि व्यक्तिगत घटना दर्ता तथा पञ्जीकरण, यी तीनवटा कम्पोनेन्ट सक्यौँ हामीले। ल, तपाईँहरूले बुझिरहनु भएको छ कुरा? बुझ्नु भएको छ कि छैन? मैले केही रिपिट गर्नु पर्यो कि अथवा केही गर्नु पर्यो? ल, तपाईँहरूको केही आएन त्यो हिसाबले मौनम सम्मति लक्षणम। अब अगाडि बढौँ। अब त्यही एकको डिटेलमा के छ भन्दा स्थानीय तहका कामहरूमा चाहिँ तथ्याङ्क अभिलेख, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ, ढल निकास यस्ता सम्बन्धी कामहरू त्यहाँ स्पेसिफाई गरेको छ कि। त्यही भएर त्यो स्पेसिफाई भएको कुरा स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भएका कुराहरू म त्यहाँ जुन क्रममा छ त्यही क्रममा, त्यहाँ चाहिँ अगाडि पछाडि छ, मैले पनि त्यही क्रममा राखेको छु, त्यही क्रममा तपाईँहरूलाई सेयर गर्छु है त। जस्तो स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन। स्थानीय भनेको गाउँपालिका वा नगरपालिकाको, तथ्याङ्क भनेको डाटा, महिला, पुरुष, बालबालिका, विद्यालय, स्वास्थ्य संस्था जे पनि छन् नि त्यो। अभिलेख भनेको त्यसको रेकर्ड है। नम्बर 1, स्थानीय तथ्याङ्क सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, कार्यान्वयन र नियमन हैन। अब स्थानीय तथ्याङ्कभित्र यो भनेको चाहिँ के हो भने सबै काममा यही भनेको छ, जे काम हो त्यही सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, कार्यान्वयन, नियमन। तपाईँहरूले जस्तो नगर प्रहरी भयो भने नगर प्रहरी सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, कार्यान्वयन र नियमन, बजार अनुगमन सम्बन्धी नीति, कानुन, मापदण्ड र योजना, कार्यान्वयन र नियमन। यो प्रत्येक काम 22 प्रकारकै काम, त्यसपछि 15 को विस्तृतीकरणको कामको पनि त्यही भनेको छ कि पहिलो है। अब यो त तपाईँहरूले कन्सेप्चुलाइज गरेर चाहिँ याद गर्ने कुरा हो। तथ्याङ्क अभिलेख सम्बन्धी, स्थानीय तथ्याङ्क सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, कार्यान्वयन र नियमन यो थाहा पाउनु पर्यो। अनि आधारभूत तथ्याङ्क सङ्कलन र व्यवस्थापन। आधारभूत तथ्याङ्क भनेको त्यहाँको घरधुरी, घरधुरीमा महिला, पुरुष होइन, उमेर समूहको आधारमा। आधारभूत भनेको बेसिक के हुन्छ, गाउँपालिका नगरपालिकाभरि यतिवटा घरधुरी, यतिवटा घरधुरीमा यति जनसङ्ख्या, जनसङ्ख्यामा यति महिला, यति पुरुष, उमेर समूहको आधारमा, अपाङ्गताका आधारमा अपाङ्गता भएका यति, ज्येष्ठ नागरिक यति भनेर त्यस्ता तथ्याङ्क चाहिँ आधारभूत तथ्याङ्क हो। अनि अघि हामीले भनेको जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाइसराई दर्ता र पारिवारिक लगतको अभिलेख तथा पञ्जीकरण व्यवस्थापन भनेको यी पाँचवटा घटनाका आधारमा त्यहाँको जनसङ्ख्या पनि घटबढ हुन्छ। अनि परिवारको लगत तथा पञ्जीकरण, अनि सूचना तथा सञ्चार प्रविधियुक्त आधारभूत तथ्याङ्कको सङ्कलन व्यवस्थापन। जस्तो कतिपयले चाहिँ भिलेज प्रोफाइलहरू बनाछन्, त्यो प्रोफाइलहरूलाई चाहिँ अटोमेटिक अपडेट हुने गरी यो व्यक्तिगत घटना दर्ताको सिस्टमसँग लिङ्क गरेर अटोमेटिक अपडेट हुन्छ नि, त्यो भएर यो सूचना सञ्चार प्रविधि भनेको आइसिटीमा आधारित होइन। जस्तो कतिपयले यो planning monitoring and information system PMIS बनाछन् होइन, एमआइएस विभिन्न क्षेत्रको एमआइएस बनाछन्, त्यो कुरा भने हो यो। अनि स्थानीय तथ्याङ्क र अभिलेख सम्बन्धी अन्य कार्य हुन्छ नि, ती काम चाहिँ स्थानीय तथ्याङ्क र अभिलेख सम्बन्धी यो 6 नम्बरको काममा हिजो हामीले हेरेका थियौँ नि है, 1 देखि 22 सम्मका तिनै मध्येको हो। अब यो चाहिँ यसो याद गर्नु होला है। अनि ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन। अब हामीले त्यहाँ सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन भन्ने नि पढ्नुपर्छ कि सङ्घ र प्रदेशको कानुनको अधीनमा रही सामाजिक सुरक्षा कार्यक्रमको कार्यान्वयन, सञ्चालन तथा व्यवस्थापन। जस्तो सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिक, अपाङ्गता, एकल महिला अनि लोपोन्मुख आदि, लोपोन्मुख जुन जनजाति हुन्छ त्यो र बालबालिकाको लागि निश्चित रकमहरू दिइरहेको हुन्छ नि, हो त्यसको चाहिँ डाटा सङ्कलन गर्ने, डाटा अपडेट गर्ने, थपिनेको थप्ने, मृत्यु बसाइसराई भएकाको घटाउने अथवा हजुर
सर, यो अघिको जुन स्थानीय तहको काम भन्नुभएको थियो नि अगाडिको स्लाइड चाहिँ हो, योमा चाहिँ यो क्वेसन चाहिँ कसरी यो व्यक्तिगत घटना दर्तामा चाहिँ स्थानीय तहको कार्यहरू भूमिका भनेर आउने हो कि कसरी आउँछ सर?
हजुर हो। अब यस्तो क्वेसन अब तपाईँहरूलाई यसबाट त एमसिक्यूमा पनि आउन सक्छ। 5 पूर्णाङ्कमा आउँदाखेरि चाहिँ पञ्जीकरण अन्तर्गत स्थानीय तहले कुन कुन काम गर्छ होइन, अथवा व्यक्तिगत घटना दर्ता अन्तर्गत स्थानीय तहले कुन कुन काम कसरी गर्छ, यसरी सोध्न सक्छ के होइन। अथवा कहिलेकाहीँ हुनसक्छ यो सामाजिक सुरक्षा कार्यक्रम सम्बन्धी स्थानीय तहका काम र भूमिकाबारे लेख्नुहोस् भन्न सक्छ के, बुझ्नुभयो? हामी पछि नमुना प्रश्नहरूमा पनि छलफल गरौँला। जस्तो अब ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन, यी ज्येष्ठ नागरिक अपाङ्गता अशक्तहरू त सामाजिक सुरक्षाका लाभग्राही हुन् नि त होइन। त्यो हिसाबले चाहिँ सङ्घ र प्रदेश कानुनको अधीनमा रही सामाजिक सुरक्षा कार्यक्रमको कार्यान्वयन। जस्तो सामाजिक सुरक्षा कार्यक्रम राष्ट्रिय परिचय तथा पञ्जीकरण विभागले सबै स्थानीय तहहरू मार्फत गर्छ होइन। त्यो हुँदा त्यो स्थानीय तहमा पञ्जीकरण शाखा, सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा भनेरै छ कि स्थानीय तहमा होइन। उसले यो काम गर्छ। के काम गर्छ?
हजुर।
डाटा इन्ट्री गर्ने।
हेलो सर,
हजुर
म अघि पनि एकचोटि मैले यहाँ राइजेन गरेको थिएँ मेरो, किनभने वाइफाई गएर चाहिँ म्युट देखाएको सर।
केशवजी,
मलाई यो हजुर सर, यो नयाँ क्लास भन्नुभएको थियो, म अलिक बिचमा भएर कि अलिकति केही बुझ्न अलि अप्ठ्यारो भयो। यो अगाडि छुटेको टपिक यो हाम्रो लगभग कति जति छुट्याएको छ र यो मैले कसरी प्राप्त गर्न सक्छु सर?
तपाईँलाई नोट प्राप्त हुन्छ।
ए, नोट प्राप्त हुन्छ सर?
नोट पनि प्राप्त हुन्छ, यो कोसिसबाट भिडियो पनि दिनुहुन्छ।
ए, त्यो पछि अन्तिममा हो कि यो क्लास टपिक्स वाइज पाउने हामीले?
म यो क्लास सकिएपछि तपाईँलाई म पिडिएफ प्रोभाइड गर्छु अनि वीरेनजीहरूले तपाईँलाई दिनुहुन्छ।
ए हस् सर,
Excuse me sir.
हस् है त, अब अगाडि बढौँ।
हस्।
अनि ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा असहायको लगत अद्यावधिक गर्ने। पहिला लगत सङ्कलन गर्नु पर्यो। अगाडिपट्टि के भनेको थियो? तथ्याङ्क लगत सङ्कलन गर्ने भनेको थियो नि त। हो, त्यो तथ्याङ्कको अद्यावधिक गर्ने भनेको त्यसमा थपघट हुने हो कि हो, त्यो अद्यावधिक गर्ने, परिचय पत्र वितरण गर्ने, जस्तो अपाङ्गता परिचय पत्र होइन, अनि त्यसपछि अब सामाजिक सुरक्षा भत्ता पाउनेहरूको परिचय पत्र, अनि सामाजिक सुरक्षा तथा सुविधाको व्यवस्थापन तथा वितरण के, अब जस्तो बैङ्क मार्फतबाट वितरण गर्ने हो। अब 90 वर्ष पुगेका मान्छेहरूलाई त बैङ्क आउन सक्दैनन् भने घरमै गएर वितरण गर्नु पर्यो। यो त तपाईँहरूले भोग्नु भएको कुरा पनि छ नि। अनि अर्को ज्येष्ठ नागरिक क्लब, जस्तो युवा क्लब, बाल क्लब भने जस्तो ज्येष्ठ नागरिकको नि क्लब हुन्छ। दिवा सेवा केन्द्र, दिनभरि उनीहरू भेटघाट गएर भजन कीर्तन गर्ने, वाद्यवादन गर्ने ठाउँ, भेटघाट स्थल, आश्रय केन्द्रको सञ्चालन व्यवस्थापन, जस्तो ज्येष्ठ नागरिक को स्याहार केन्द्र, ज्येष्ठ नागरिक जमघट केन्द्र, ज्येष्ठ नागरिक मनोरञ्जन स्थल, यस्तो भनेर स्थानीय तहहरूले गराइरहेका हुन्छन् कि त्यो। अर्को चाहिँ सङ्घ तथा प्रदेशसँग समन्वयमा अपाङ्गता पुनर्स्थापना केन्द्र, जस्तो अपाङ्गता भएका व्यक्तिलाई घर परिवारमा हेरचाह गर्न सकेन, उनीहरूलाई ट्रिटमेन्टको काम गर्न सकेन भने पुनर्स्थापना केन्द्रहरू, ज्येष्ठ नागरिक केन्द्र, अशक्त स्याहार केन्द्र, यस्तो सञ्चालन र व्यवस्थापन। अर्को चाहिँ सडक बालबालिका भनेको कोही आफन्त, संरक्षक, अभिभावक नभएका सडक जुन खाते भन्छ नि, अलि नराम्रो शब्दमा चाहिँ खाते बालबालिका, त्यो सडक बालबालिका, अनाथ, असहाय, अशक्त र मानसिक सन्तुलन असन्तुलन भएका व्यक्तिहरूको पुनर्स्थापना, जस्तो माया घर, आमा घर, यस्तो यस्तो भएर सञ्चालन छ नि, हो त्यस्तोको अब प्रत्येक 753 पालिकाले त सञ्चालन गर्न सक्दैनन्, तर पालिकाहरू मिलेर जस्तो ओरेक नेपालको रिहाब सेन्टर छ, पुनर्स्थापना केन्द्रहरू छन्, आमा घर छ, माया घर छ, यस्ता विभिन्न जस्तो वृद्धाश्रम हुन्छ, अपाङ्गता पुनर्स्थापना केन्द्र हुन्छ, हो यस्तोको चाहिँ व्यवस्थापन, अनुगमन, नियमन। अनि ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापनका लागि के गर्न सकिन्छ त्यो अन्य कामहरू गर्ने। यो चाहिँ अलिक डिटेलमा छ, तपाईँहरूले अब इक्जाम ओरिएन्टेड भएर पढ्ने एउटा कुरा भयो, तर पहिला नलेज ओरिएन्टेड भएर पढ्दा अलिक विरोधमा पढ्ने, पछि इक्जाममा त अलिक फोकस गरेर पढ्ने कुरा भयो। अब सामाजिक सुरक्षा तथा गरिबी निवारण, हामीले त्यहाँ माथि सामाजिक सुरक्षा सम्बन्धी पढ्नुपर्छ नि, चमा सामाजिक सुरक्षा तथा गरिबी निवारण भनेर छ। जस्तो सामाजिक सुरक्षा तथा गरिबी निवारण सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड, नियमन र अध्ययन अनुसन्धान। मैले एक नम्बरमा सबैको उस्तै छ भनेको थिएँ नि, त्यो सम्बन्धी नीति, कानुन, मापदण्ड, नियमन र अध्ययन अनुसन्धान। अनि लक्षित समूह सम्बन्धी स्थानीय योजना, जस्तो गरिबलाई, बेरोजगारलाई लक्षित कार्यक्रम के ल्याउने त? स्वरोजगारमूलक कार्यक्रम, लघु उद्यम विकास कार्यक्रम, मल बिउ वितरण कार्यक्रम, सहुलियतपूर्ण कर्जा कार्यक्रम, यस्ता जे पनि कार्यक्रम हुन सक्छन्। हो त्यस्तोको चाहिँ कार्यक्रम, स्रोत परिचालन र व्यवस्थापन। अर्को चाहिँ सामाजिक सुरक्षा कार्यान्वयनको लागि सङ्घ, प्रदेश र स्थानीय तह बिचको सम्पर्क, समन्वय र सहकार्य। सङ्घमा राष्ट्रिय परिचय तथा पञ्जीकरण विभाग छ, प्रदेशमा सामाजिक विकास मन्त्रालय छ, स्थानीय तहमा पञ्जीकरण शाखा अथवा सामाजिक विकास शाखा छ। तिनीहरूको बिचको कम्युनिकेसन र कोअर्डिनेसन भएर काम गर्न पर्यो। सामाजिक सुरक्षा सम्बन्धी स्थानीय तथ्याङ्क र सूचना, जस्तो सामाजिक सुरक्षा 5 वर्ष मुनिकालाई बाल पोषण भत्ता दिने हो भने बालबालिकाको सङ्ख्या कति छ त थाहा पाउनु पर्यो। ज्येष्ठ नागरिकको सङ्ख्या कति छ, पूर्ण अशक्त अपाङ्ग भएका व्यक्तिको सङ्ख्या कति छ, एकल महिलाको सङ्ख्या कति छ, होइन? हो त्यस्तो तथ्याङ्क सूचना सङ्कलन र व्यवस्थापन। गरिब घर परिवार पहिचान सम्बन्धी स्थानीय सर्वेक्षण। अब यो तपाईँहरूलाई कतिको याद छ? 69-70 देखि अब एकदम आजभन्दा 11-12 वर्ष भइसक्यो, गरिब घर परिवार पहिचान गर्ने भनेर डाटा सङ्कलन भएको छ, तर त्यो चाहिँ फाइनल हुन सकेको छैन। त्यो भएर घर परिवार सर्वेक्षण गर्ने काम भयो। अर्को स्थानीय सामाजिक सुरक्षा योजना र व्यवस्थापन। स्थानीय तहमा सामाजिक सुरक्षाको योजना के छ त, होइन? त्यसको काम सामाजिक सुरक्षा र गरिबी निवारण सम्बन्धी भयो। यो कुरालाई चाहिँ त्यो माथि सुरुमा एकमा भनेको जुन टपिक छ नि, हो त्यो टपिक वाइज आफूले म्यानेज गर्नु होला। जस्तो तपाईँ नोट बनाउनुहुन्छ, नोट बनाउनु हुँदा चाहिँ यस्ता इम्पोर्टेन्ट कुराहरूलाई क्याटेगोराइज गरेर लेख्नु होला। अब सामाजिक सुरक्षा कार्यक्रम भनेको के हो त? सामाजिक सुरक्षा कार्यक्रम भनेको अघि हामीले भन्यौँ नि, हो। त्यही कार्यक्रम भनेको निश्चित उमेर समूह, जस्तो ज्येष्ठ नागरिक हैन, कर्णालीका र दलित सबै 60 वर्ष पुगेका, कर्णाली र दलित बाहेकका 68 वर्ष पुगेका के हुन्? ज्येष्ठ नागरिक हुन्। एकल महिला भनेको चाहिँ 60 वर्ष पुगेका एकल महिला वा श्रीमानको मृत्यु भएर विधवा रूपमा बसेका एकल महिला, आर्थिक रूपले विपन्न, अशक्त, असहाय, अपाङ्गता भएका बालबालिका, आफ्नो हेरचाह आफै गर्न सक्ने तथा लोपोन्मुख जातिका नागरिकको जीवनमा आइपर्ने सम्भावित जोखिम न्यूनीकरण गर्न तथा उपभोगमा सहयोग पुर्याउने उद्देश्यले नेपाल सरकारबाट सञ्चालित गैर योगदानमूलक कार्यक्रम सामाजिक सुरक्षा। सामाजिक सुरक्षा भनेको के हो भने समाजमा रहेका सबै व्यक्तिले न्यूनतम मानवीय मर्यादा सहितको जीवन सुरक्षित गर्न पाउने अवस्था चाहिँ सामाजिक सुरक्षा हो। त्यसैले त यहाँ लेखा छ नि, निश्चित उमेर समूह यस्तो, ज्येष्ठ नागरिक यस्तो यस्तो सबैमध्ये आफ्नो हेरचाह आफै गर्न नसक्ने नागरिकको जीवनमा आइपर्ने सम्भावित जोखिम न्यूनीकरण, जस्तो खान पर्यो, उपचार गर्न पर्यो, लाउन पर्यो, तर तिनीहरूले सक्दैनन् भने राज्यले मासिक रूपमा निश्चित रकम दिएर ल तिमीहरू खाने, लाउने र उपचार गर्ने काम गर भनेर पैसा दियो भने त्यो सामाजिक सुरक्षा भत्ताको कार्यक्रम हो है त। अब कहिलेकाहीँ सामाजिक सुरक्षा भत्ताका लाभग्राही र तिनले पाउने रकम कति हो भनेर सोध्न सक्छ। हेर्नुहोस् है, 8वटा क्याटेगोरीमा छ हैन, 8वटा क्याटेगोरीमा सामाजिक सुरक्षाका लाभग्राही र भत्ता, जस्तो सामाजिक सुरक्षा पहिलो संशोधन ऐन 2079 अनुसार भयो। अब ज्येष्ठ नागरिक 68 वर्ष पुगेका सबै ज्येष्ठ नागरिकले मासिक 4000 पाउँछन्। किन भन्दा ज्येष्ठ नागरिक त्यो उमेरमा त केही गर्न सक्दैन बिचरा, त्यसैले 4000 मासिक भयो भने वर्षमा 48,000 भयो, उसले त्यो पैसाले खाने, लाउने, उपचार गर्ने भयो। 60 वर्ष उमेर पुगेका साबिक कर्णालीका जिल्ला, कर्णालीका जिल्ला भनेको हुम्ला, जुम्ला, मुगु, कालीकोट र डोल्पा 5वटा जिल्लाका नागरिक 60 वर्ष उमेर पुगेका देशभरिका सबै दलित, देशभरिका सबै दलित 60 वर्ष पुगेका र कर्णालीका सबै 60 वर्ष पुगेकालाई 2660। तर ती मान्छे 68 पुग्यो भने 4000 पाउँछन्। अनि 60 वर्ष उमेर पुगेका सम्बन्ध विच्छेद गरेका अथवा न्यायिक पृथकीकरण भएका, न्यायिक पृथकीकरण भनेको कानुन बमोजिम अलग भएका एकल महिला वा पतिको मृत्यु भएका जुनसुकै उमेरका महिला, भनेको पतिको मृत्यु भएको कारण एकल महिला हो भने जुनसुकै उमेर भए पनि भयो, तर 20 वर्ष मुनिको भएन, 20 वर्ष मुनि बिहे गर्न पाइन्न हैन। अनि पतिको मृत्यु भयो तर अर्को विवाह गर्न भएन है, अर्को विवाह गरेपछि यो पाइन्न। तर 60 वर्ष उमेर पुगेर सम्बन्ध विच्छेद गरेका तर अर्को विवाह नगरेका अथवा न्यायिक रूपमा अदालती प्रक्रियाबाट पृथक भएका, जस्तो माना चामल छुट्याएर एक्लै बस्ने हुन्छन् नि, हो त्यस्तो, त्यसलाई 2660, पतिको मृत्यु भएकोलाई 2660। सम्बन्धित निकाय भनेको स्थानीय तहबाट क वर्ग अर्थात् रातो रङको परिचय पत्र भएको अपाङ्गता भएको व्यक्तिलाई 3990, ख वर्गको अपाङ्गता भएकोलाई 2128। अनि लोपोन्मुख जाति छन् कुसुन्डा, राउटे, हायु, किसान, मेचे, बनकरिया, सुरेल, राजी, यो कसबाडिया अथवा पत्थरकट्टा, त्यो सुलकट, कुशबदिया र कुचबदिया। यो पत्थरकट्टा भनेको ढुङ्गा पत्थर काट्ने भयो होइन, हो त्यस्ता कुशबदिया, कुचो कुश बनाउनेहरू 3990। अनि सामाजिक सुरक्षा भत्ता कार्य वितरण कार्यविधि 2077 को अनुसूची 5 बमोजिम नेपाल सरकारले तोकेका क्षेत्र तथा जिल्ला र देशभरिका दलित परिवारका 5 वर्ष उमेर ननागेका एक आमाबाट जन्मिएका बढीमा 2 सन्तानलाई मासिक 532 रुपियाँ बाल पोषण भत्ता भनेर दिन्छ। यो 8 प्रकारका भत्ता र यसको रकम यो चाहिँ याद गर्नु होला, कहिलेकाहीँ कुन कुन ग्रुपलाई कति कति पैसा दिन्छ भनेर सोध्न सक्छ है त। अब व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह र तथ्याङ्क भनेर छ। अब व्यक्तिगत यो विच्छेदको दर्ता गर्ने स्थानीय तहको काम के हो? व्यक्तिगत घटना दर्ता गर्ने। व्यक्तिगत घटनाको स्थानीय तथ्याङ्क सम्बन्धी नीति कानुन, मापदण्ड, योजना, कार्यान्वयन नियमन, यो अघि धेरै ठाउँ आएको थियो नि, यो भयो। अनि व्यक्तिगत घटनाको अभिलेख व्यवस्थापन, अभिलेख राख्ने र त्यसको रिपोर्ट चाहिँ कहाँ गर्नुपर्छ? राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा। र यो कुरालाई तपाईँहरू यसो आफ्नो आँखाले पनि हेर्नु त।
ल, व्यक्तिगत घटना दर्ता, घटना, जन्म, मृत्यु, विवाह र तथ्याङ्क भन्यो, त्योसँग रिलेटेड कुरा यो काम गर्ने भयो। अब सहकारी संस्था सम्बन्धी त्यहाँ लेखेको छ है, सहकारी संस्था सम्बन्धी सहकारी संस्था दर्ता नियमन खारेजी भनेको छ नि, हो त्यो सम्बन्धी के काम गर्छ त सहकारी संस्था सम्बन्धी स्थानीय तहले भन्दा खमा छ, कमा नगर प्रहरी, एकमा नगर प्रहरी, दुईमा सहकारी संस्था। खास त्यो क्रममा हुनुपर्ने, सिलेबसमा अर्को क्रममा रहेछ, मैले सिलेबस अनुसारको क्रममा बनाएको छु है। अब एक नम्बरमा सहकारी संस्था, सहकारी भनेको त तपाईँहरू बुझ्नुहुन्छ नि, बचत ऋण गर्ने, कृषि, पशुपालन यस्ता सहकारी गाउँ गाउँमा हुन्छ नि, ती सहकारी भए। त्यो सम्बन्धी स्थानीय सहकारी ऐन, नियम कानुन मापदण्ड निर्माण र कार्यान्वयन तथा नियमन भनेको त्यो गाउँपालिका नगरपालिकाको सहकारी सम्बन्धी नीति कानुन मापदण्ड कस्तो बनाउने भनेर बनाउने र कार्यान्वयन गर्ने। अनि गाउँपालिका तथा नगरपालिकाको भौगोलिक क्षेत्रभित्र सञ्चालन हुने सहकारी संस्थाको दर्ता, अनुमति, खारेजी र विघटन है। यो दर्ता अनुमति, दर्ता गर्ने काम अब अहिले सहकारी दर्ता चाहिँ विभागले रोकेको छ, अब खोल्ला। सहकारी संस्थाको सङ्ख्या धेरै भयो, क्वालिटी भएन भनेर हो हैन। त्यो भएर दर्ता, अनुमति, खारेजी र विघटन गर्ने। सहकारी बचत तथा ऋण परिचालन सम्बन्धी स्थानीय मापदण्ड, बचत तथा ऋण सहकारी, सहकारी ठगीको कुरा छ नि, संसदीय छानबिन समिति बनाहान, सहकारी ठगी भयो भनेर देशका ठुल्ठुला मान्छेको नाम आइरहेछ। त्यो भएर चाहिँ बचत तथा ऋण सहकारी संस्थामा बढी ठगी हुन सक्छ भनेर स्थानीय मापदण्ड चाहिँ निर्धारण र त्यसलाई रेगुलेसन गर्ने। नियमन भनेको चाहिँ अनुगमन निरीक्षण गरेर नियम कानुन अनुसार चलेको छ कि छैन भनेर हेर्ने र नियम कानुन उल्लङ्घन गरेको छ भने चाहिँ कारबाही गर्ने। युवराजजीले ह्यान्ड रेज गर्नुभयो। ल
अघि नै सोध्नलाई हो सर, अब अघि नै त्यतिखेर अनम्युट भएन, भयो अब।
अहिले सोध्नु न कि समाधान भइसक्यो?
भइसक्यो सर।
ए ल, thank you, कस्तो राम्रो कुरा। भनेपछि धैर्य गरेपछि कस्तो हुँदो रहेछ, नसोधी पनि समाधान हुँदो रहेछ। ल युवराजजी अर्को
होइन कि सर, त्यो ट्याक्क हामीले नबुझेको ठाउँमा अनम्युट गरिराख्न मिल्ने गराउनुहोस् न, हामीले नबुझेको बेला सोध्न मिलिहाल्छ। फेरि त्यहाँ राइज ह्यान्ड गर्दाखेरि कतिखेर गरिदिनुहुन्छ कतिखेर गरिदिनुहुन्न।
यस्तो भयो कि अब फिजिकल्ली क्लासरुममा भए भए यसो सजिलो हुन्थ्यो, यसमा चाहिँ एउटा फ्लोमा भनिरहेको ठ्याक्क यता डाइभर्ट भइने रहेछ। तैपनि वीरेनजी तपाईँ यो साथीहरूको डिमान्डलाई पुरा गरिदिनु ल, मेरो त केही अब्जेक्सन छैन। वीरेनजी छुट्टै ठाउँमा हुनुहुन्छ, म छुट्टै ठाउँमा छु, तपाईँहरू छुट्टा छुट्टै ठाउँमा हुनुहुन्छ कि हामी एकै ठाउँ छैनौँ।
हुन्छ सर।
त्यो हुँदाखेरि चाहिँ है ठिक छ, बुझ्नु भएको छ नि कुरा त ललिताले।
ल साथीहरूले अब गर्न मिल्छ,
ल ललिता,
साथीहरूले सुन्दै हुनुहुन्छ, अब गर्न मिल्छ है।
Okay sir, okay.
हजुर सर, मैले भन्न खोजेको चाहिँ अब हामीले यो सामाजिक सुरक्षा अनि सहकारी सम्बन्धी जुन सिलेबसमा छ नि, हो यो चाहिँ हामीले पढ्नुपर्ने।
ललिता हजुर हजुर
अब सामाजिक सुरक्षामा धेरै कार्यक्रमहरू छ नि, हो त्योहरू पनि पढ्नुपर्ने हो कि हामीले यो स्थानीय तहको काम मात्र पढ्नुपर्ने हो यो अन्तर्गत?
हजुर होइन, मतलब कहिलेकाहीँ सामाजिक सुरक्षा कार्यक्रमभित्र चाहिँ के कस्ता लक्षित वर्गलाई के कति दरको भत्ता उपलब्ध गराइन्छ भन्यो भने त यिनी यिनी लक्षित वर्गलाई यो यो दरको भत्ता स्थानीय तह मार्फत गरिन्छ, अनि स्थानीय तहले तिनको डाटा सङ्कलन गर्ने, अद्यावधिक गर्ने र कार्यक्रम सञ्चालन तथा व्यवस्थापन सम्बन्धी काम गर्छ भनेर भन्न पर्यो त। कस्तो भने नि सिलेबसमा भइसकेपछि क्वेसन बनाउने मान्छेलाई सीमा छैन क्या।
ए हजुर।
अब तपाईँहरूले जाँच दिँदै आउनु भएको छ, तपाईँहरूले एउटा सोचेर पढ्नु भएको हुन्छ, क्वेसन सोद्धा अर्कै सोधिरहेको हुन्छ नि होइन। त्यो भएर चाहिँ सिलेबसले कभरेज गरेसम्मको कुरालाई हामीले पनि जानकारीमा राख्यौँ भने हामीलाई पास गर्न, जाँचमा लेख्न सजिलो हुन्छ। नभए तपाईँ एउटा लाइनबाट पढ्नुहुन्छ, त्यो लाइनभन्दा फरक लाइनबाट क्वेसन सोध्यो भने तपाईँलाई कन्फ्युजन हुन्छ। त्यो भएर नलेज चाहिँ ब्रोड राख्नुहोस्, अनि लेख्न पर्दा जे सोद्धा पनि लेख्न सकियोस् है।
यो बिचमा बोल्न हल्का हल्का टाइम चाहिँ दिनु पर्छ सर, होइन? अब एक कुरो हामी सोध्ने मात्रै हुन्छ, अब के क्वेसन सोध्नुपर्ने हुन्छ सर, त्यही भएर अनम्युट गर्नु पर्यो हामीलाई।
ल सोध्नु सोध्नु सोध्नु, केही छ सोध्नु साथीहरूको?
सर सुन्नु न, यो 8 प्रकारकोमा एउटा लास्टको चाहिँ के रहेछ सर? यो सामाजिक सुरक्षा भत्ता कति के रहेछ त्यो अलिकति?
बालबालिकाको कि बालबालिकाको 8 प्रकारमा 532।
532। हस्, हुन्छ सर, क्लियर भयो।
हेर्नुभयो हेर्नुभयो हेर्नु न एकचोटि सबै टक्क आँखा जुदाउनु त।
हुन्छ सर, हेर्दैछु। दलितको मात्रै होइन सर यो?
ओके हजुर, होइन देशभरका दलित र त्यो तोकिएका क्षेत्र भनेको त्यो अनुसूचीमा कर्णालीका सबै हो क्या, कर्णाली र तोकिएका दुर्गम क्षेत्रका र देशभरका चाहिँ दलित, देशैभरका चाहिँ दलित हो, अनि कर्णाली र पिछडिएको क्षेत्रको चाहिँ गैर दलित पनि हो के।
हजुर। ए हस्, हुन्छ सर, thank you sir.
ल केही कन्फ्युजन भए सोध्नु, च्याट बक्समा सोध्नु। यसरी
सर।
अगाडि बढौँ।
सर।
हजुर,
हिजो हामीले त्यो स्थानीय तहको चाहिँ एकल अधिकारहरू पढ्यो, त्यो चाहिँ हुबहु कण्ठ गर्न जरुरी छ कि छैन सर?
यस्तो छ, अब त्यो कुरालाई चाहिँ हुबहु त कण्ठ गर्न जरुरी छ, किनभने 22 प्रकारका अधिकारमध्ये कहिलेकाहीँ 5 पूर्णाङ्कमा कुनै 5 अधिकार अथवा 10 पूर्णाङ्कमै सबै अधिकार लेख्नुहोस् भनेर नि सोधिदिन सक्छ होइन। त्यो भएर चाहिँ तपाईँले त्यो 22 प्रकारका अधिकारलाई एउटा सिलसिलामा जस्तो सजिलो तरिकाले हेऱ्यो भने अब नगर प्रहरी, एफएम रेडियो, सहकारी संस्था, कर, यस्तो तरिकाले, अनि शिक्षा, स्वास्थ्य, यो अलि जस अलि 2-3 दिन पढ्नुभयो भने सक्नुहुन्छ, क्रम मिलाएर पढ्नु नभए पनि 22 प्रकारका अधिकार मोटामोटी अगाडि पछाडि भए पनि लेख्न सकिने चाहिँ बन्नुपर्छ है।
सर, हामीलाई नोट कहिले उपलब्ध हुन्छ र?
यस्तो छ, यो 1 नम्बरमा भएको सबै प्याकेज मैले लगभग तयार गरिसकेँ। केही फेरि चेन्ज भयो भने तपाईँलाई पठाएर फेरि चेन्ज गर्न भन्दा सकिएपछि पठाउँला भनेको, तपाईँहरूलाई चाहियो भने म आजै पठाइदिन सक्छु।
होइन सर, सकेर पठाउँदा
आज पढाएको नोट आजै पठाइदिँदा कस्तो हुन्छ सर?
किनभने नि मैले पढाउन बाँकी भएको पनि तपाईँले हेरिहाल्नुभयो पहिल्यै भने क्लासमा कन्सन्ट्रेसन कम हुन्छ क्या तपाईँको।
होइन सर, हजुरले आज पढाउनु भयो नि, त्यो मात्र
त्यसो भएर सकेरै पठाउँदा राम्रो छ।
म सकेर पठाइदिन्छु।
पठाइदिनुहोस्।
अहिले तपाईँहरूसँग यो
सकेर राम्रो हुन्छ।
यो
पनि पाउनुहुन्छ, तपाईँहरूले यसो हेर्नु, नोट गर्नु, म सकेर पठाइदिन्छु ल।
हस् सर।
टपिक सिद्ध्याएर पठाइदिनु न सर।
हुन्छ सर।
हो, अब हामी 8:05 जतिमा सक्छौँ, 8-9 मिनट बाँकी छ। यसमा सहकारी जतिको सकौँ है त। अनि सहकारी सम्बन्धी राष्ट्रिय, केन्द्रीय, विषयगत, प्रादेशिक, स्थानीय, जस्तो सहकारीको एउटा नेटवर्क छ कि राष्ट्रिय सहकारी सङ्घ, बचत तथा ऋण केन्द्रीय सङ्घ, विषयगत सङ्घ, माउरी उत्पादक, कफी उत्पादक, यस्ताको विभिन्न राष्ट्रिय, क्षेत्रीय, प्रादेशिक, जिल्ला लगायतको छ। त्यो नेटवर्कसँग सहकार्य गर्ने भन्ने हो। अनि सहकारी सम्बन्धी स्थानीय तथ्याङ्क व्यवस्थापन, सहकारी कति छन्, ल एउटा पालिकामा सहकारी 40वटा छन्, 40वटा मध्ये बचत ऋण कति छन्, बहुउद्देश्य कति छन्, सदस्यहरू कति छन्, कारोबार कहाँ कहाँ गर्छ भनेर। अनि स्थानीय सहकारी संस्थाको क्षमता अभिवृद्धि के, अब तपाईँहरूले संविधान पढ्दाखेरि राज्यको आर्थिक उद्देश्यमा चाहिँ के अरे अब अर्थ तथा वाणिज्य सम्बन्धी नीतिमा चाहिँ सरकार, निजी क्षेत्र र सहकारी क्षेत्रको संयुक्त प्रयासबाट देशको अर्थतन्त्रको विकास गर्ने भनेर राज्यको 13 प्रकारका नीतिमध्ये एउटा नीति छ नि। त्यो भएर सहकारी संस्थालाई आर्थिक विकास र रोजगारीको एउटा आधार बनाउन सकिन्छ, त्यो भएर तिनीहरूको क्षमता अभिवृद्धि अनि स्थानीय सहकारी क्षेत्रको प्रवर्धन, परिचालन र विकास, यी कामहरू चाहिँ स्थानीय तहले सहकारी सम्बन्धी गर्छ हैन। अब सहकारी सकियो, आधारभूत माध्यमिक शिक्षा अनि कृषि, स्वास्थ्य पनि पढ्नुपर्छ नि, माथि छ नि त हैन। त्यो भएर आजलाई चाहिँ सहकारीसम्म मात्रै गरौँ। तपाईँहरूको केही क्वेरिजहरू छ भने अब राख्नु। वीरेनजी एकचोटि उहाँहरूलाई अब ओपन गरिदिनु।
क्रमशः नपढाउनु भयो कि के हो?
हजुर,
त्यो हुन्छ नि, त्यो अधिकारहरूको सूची क्रमशः नपढाउनु भयो कि तलमाथि छ त, किन हो त्यसरी?
हो, त्यो मैले अघि भने सुन्नु भएन क्या तपाईँले? सिलेबसमै क्रमभन्दा फरक छ कि, मैले त्यो भएर सिलेबसको क्रममा बनाइदिएको। तपाईँले सिलेबस पढ्नुभयो भने जुन क्रममा सिलेबस छ त्यही क्रममा मेरो प्रस्तुति छ कि, सिलेबस चाहिँ क्रममा छैन। त्यसुकै भए पनि तपाईँहरूले सिलेबसमा भएको क्रमको आधारमा जानकारी राख्नुभयो भने ठिकै हुन्छ।
सर,
हजुर,
यो जस्तै हामीले अहिले पढिराखेको टपिक्सहरू छ नि, अनि यो जुन अधिकारको कुराहरू यो जस्तै भित्रको दफा उपदफाहरू भयो नि, हजुर, यो हामीले यो उपदफा सम्बन्धी जस्तै यो आउँदाखेरि प्रश्नहरू कुन तरिकाले आउँछ अथवा त्यो बाहिर त्यो दफाको कुरा आउँछ उपदफा सहितको लेख्ने कुरा कसरी आउँछ सर?
यसो गरौँ है त, तपाईँहरूलाई म सिलेबसमा पुर्याउँछु, त्यसपछि सजिलो हुन्छ। ल सिलेबसमा हेर्नु, अब जस्तो स्थानीय तह सम्बन्धी सेवा प्रवाह व्यवस्थापनमा स्थानीय तह सम्बन्धी भन्यो होइन, जस्तो गाउँ नगर कार्यपालिकाको गठन भन्यो भने यो गठनको कुरा संविधानमा उल्लेख गरेको छ होइन, संविधानको धारा यति बमोजिम भनेर लेख्नुभयो भने बेस्ट भयो होइन।
हजुर, हस्,
तर होइन, अब संविधानको धारा चाहिँ तपाईँलाई आएन, अब तपाईँले चाहिँ त्यो गठनको प्रक्रिया मात्रै लेख्नुभयो भने that is also good. गाउँसभा नगरसभाको गठन पनि संविधानमै छ, संविधान बमोजिम धारै उल्लेख गर्नुभयो भने अब धेरै राम्रो नभए नेपालको संविधानमा उल्लेख भए बमोजिम लेख्नुभयो भने ठिक भयो। अब स्थानीय तहको अधिकार र कर्तव्य भन्यो भने नेपालको संविधानको अनुसूची 8 को 22 प्रकारका अधिकार, त्यो कुरालाई स्थानीय सरकार सञ्चालन ऐनले यसरी व्यवस्थित गरेको छ भयो होइन। त्यसपछि अब त्यो यहाँ चाहिँ स्थानीय तहको अधिकार र कर्तव्य भनेर अगाडि राख्यो, त्यो चाहिँ लिस्ट मात्रै भयो। 8 को 22 प्रकारका, 9 को 15 प्रकारका हामीले त्यहाँ हेर्न पर्यो। अब स्थानीय तहले गर्ने सिफारिस भनेर 35 प्रकारका तोकेका सिफारिस, 36औँमा चाहिँ अन्य भनेर राख्यो, त्यो हामीले हिजो हेऱ्यौँ। अनि त्यसपछि आज हामीले जनसहभागितामा आधारित निर्माण विकास भन्यौँ, त्यो चाहिँ अब जनसहभागिता केमा हुने अनि स्थानीय तहको सहभागितामूलक योजना तर्जुमा हेऱ्यौँ। अब व्यक्तिगत घटना दर्ता भन्यो, त्यो चाहिँ व्यक्तिगत घटना दर्ता स्थानीय तहको अधिकार सूचीमा पनि छ, व्यक्तिगत घटना दर्ताको लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐनमा उल्लेख छ नि त, त्यो कुरा भयो।
हजुर।
अब सामाजिक सुरक्षा भन्यो भने स्थानीय तहको अधिकारको सूचीमा सामाजिक सुरक्षा सम्बन्धी पनि छ, अनि सामाजिक सुरक्षा कार्यक्रम यो हो, यसका लाभग्राही यिनी यिनी हुन्, अनि लाभग्राहीको भत्ता यति यति हो भनेर भनिने भयो। अनि स्थानीय तहको न्यायिक जिम्मेवारी भनेर स्थानीय सरकार सञ्चालन ऐनको दफा 45, 46, 47तिर चाहिँ के छ भने न्यायिक यो मेलमिलापबाट तिनीहरूलाई समाधान गर्ने र फैसला गर्ने भन्ने छ। त्यसपछि चाहिँ यी स्वास्थ्य क्षेत्रको व्यवस्थापन होइन, स्वास्थ्य क्षेत्रको व्यवस्थापन, अनि सहकारी दर्ता र नियमन, अनि कृषि क्षेत्रको विकास, खानेपानी तथा ढल निकास तथा फोहोर मैला व्यवस्थापन, बजार अनुगमन, सम्पत्ति कर, सार्वजनिक जमिनहरूको सुरक्षा र उपभोग, अब भवन निर्माण तथा नक्सा पास भनेर फेरि छुट्टै छ, अनि सडक पेटी पार्किङ, अनि लास्टमा आएर नगर प्रहरी परिचालन र बजार व्यवस्थापन भन्यो, जबकि नगर प्रहरी परिचालन पहिलो काममा छ नि स्थानीय तहको, एक नम्बरमा छ, तर सिलेबसमा राख्दा कहाँ लगेर राख्यो? नगर प्रहरी परिचालन र बजार व्यवस्थापन भनेर लास्टमा लगेर राख्यो क्या। त्यो भएर सिलेबस अलि हतारमा बनाएको जस्तो देखिन्छ होइन। अब प्रदेश तहको सिलेबस बनाउँदा अलि हतारमा बनाए, यहाँ स्थानीय तहको यत्रो भन्यो नि, तलतिर 2-3 नम्बरतिर गएर स्थानीय सरकार सञ्चालन ऐन बारेमा जानकारी भन्ने छ। स्थानीय तहको स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धी 40-45% जानकारी यहीँ आइसक्छ, अनि फेरि तल गएर स्थानीय सरकार सञ्चालन ऐन भनेर नि छुट्टै राखेको छ। तपाईँले आफ्नो सिलेबस हेर्नुभयो भने देख्नुहुन्छ होइन। त्यो भएर अब जुन क्रममा सिलेबस छ मैले त्यही क्रममा तपाईँहरूलाई सहजीकरण गर्दा तपाईँहरूलाई सजिलो होला होइन।
हो हो।
जस्तो यही क्रममा तपाईँहरूले नोट बनाउन सजिलो हुन्छ नि त
हजुर।
हजुर सर।
भनेर हो। हजुर,
सर, यो स्थानीय तह र यो स्थानीय सरकार सञ्चालन के अरे ऐन 2074 मा भएको विषयवस्तु हो त यो स्थानीय तह पनि?
त्यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय सरकार सञ्चालनका यावत कुरा गरेको छ, तर त्यो यो स्थानीय तह भनेको स्थानीय सरकार सञ्चालन ऐनसँग मात्रै नभएर नेपालको संविधानको अनुसूची 8 र 9 का कुरा पनि यहाँ छ के।
ए हजुर हजुर।
तर त्यसको विस्तृतीकरण त फेरि संविधानमा छैन, कहाँ छ? स्थानीय सरकार सञ्चालन ऐनमा छ।
हो।
हामीले यो सर दोस्रो पेपरमा पनि हामीले यो पढ्नुपर्छ होइन, यो गाउँपालिकाहरूको काम कर्तव्यहरू दोस्रो पेपर हामीले अहिले तेस्रो पेपरको पढिरहेको छौँ होइन।
हो स्थानीय दोस्रो मैले तपाईँहरू बागमतीको चाहिँ मैले सिलेबस हेरेँ होइन, मलाई वीरेनजीले यही सेवा प्रवाह व्यवस्थापनको सिलेबस पठाउनु भएको थियो।
पर्छ पर्छ।
अब त्यो मैले तपाईँ पनि हेर्न सक्नुहुन्छ, मैले पनि हेरेर जानकारी पाउन सक्छु। यो चाहिँ पहिलो दोस्रो तेस्रो पत्रमा रिपिट भएको हुनसक्छ अलिअलि,
हजुर, त्यो रिपिट भएको देखाएको थिएँ अनि त्यही भएर सर सोधेँ।
ठिक छ। त्यो सिलेबसमा रिपिट छ भने जताको लागि भए पनि जानकारी विषयवस्तु त्यही हो, त्यसमा केही वरि भएन।
रिपिट छ सर।
स्थानीय तह र स्थानीय सरकार भनेको चाहिँ एउटै हो, किनभने हाम्रो कति तहको सङ्घीयता हो? तीन तहको, सङ्घीय तह, प्रदेश तह, स्थानीय तह। सङ्घीय तहको पनि सरकार हो, प्रदेश तहको पनि सरकार हो, स्थानीय तहको पनि सरकार हो। संविधानले स्थानीय तह भन्यो, अनि यता स्थानीय सरकार सञ्चालन ऐन आउँदा स्थानीय सरकार सञ्चालन ऐन भनेर आयो, स्थानीय तह सञ्चालन ऐन भनेर आएन। It means तीन तहको सङ्घीय संरचनामा तीन तहका सरकार छन्। स्थानीय तह भनेको स्थानीय सरकार हो, स्थानीय तहको सरकार हो, प्रदेश तह भनेको प्रदेश तहको सरकार हो, तह भनेको लेयर हो के, सरकारका तीनटा लेयर हुन् के, सङ्घीय तह सङ्घीय सरकार, प्रदेश तह प्रदेश सरकार, स्थानीय तह स्थानीय सरकार। त्यो भएर स्थानीय तहका काम कर्तव्य अधिकार भन्नु र स्थानीय सरकारका काम कर्तव्य अधिकार भन्नु एउटै हो। ल, तपाईँहरूलाई केही अरू जिज्ञासा छ भने राखौँ, नभए आजको सेसन यहीँ सकौँ। भोलि फेरि बाँकी विषयवस्तुसहित हामी त्यही 6:40, तपाईँहरूलाई 6:30 कम्फर्ट हुन्छ कि 6:40?
36 नै राम्रो हुन्थ्यो सर।
36 हुन्छ सर।
यसो गरौँ नि त, 30 टार्गेट बनाऊँ, ढिलो भए पनि 35सम्म जोड्यौँ। अब हामीहरू पनि अफिसबाट रुम फर्किएर यसो फ्रेस भएर तपाईँहरूको अगाडि बोल्न सक्ने हुनलाई पनि यसो 10-5 मिनट लाग्छ। त्यो भएर चाहिँ 6:30 गरौँ, 35 भित्र सुरु गरौँ।
सर सर
सर हामीलाई यो स्थानीय तहबाट चाहिँ अलिक इम्पोर्टेन्ट।
हजुर भन्नु त, भन्नु त।
म्युटमा हुनुभयो क्या? मैले एउटा कुरा सोध्न खोजिरहेको थिएँ सर।
हजुर
अब हाम्रो होस्ट सरले पनि सुनिराख्नु भएको छ नि।
हो वीरेनजी।
अनि जस्तै मैले यो क्लास किनभने मैले आजबाट मात्र म कनेक्ट भएँ सर, योभन्दा अगाडि मलाई भन्नुभएको थियो हाम्रो कन्टिन्यू सेकेन्ड र थर्ड पेपरको अनलाइन क्लास कन्टिन्यू हुने भयो, मर्निङ र इभिनिङको कुरा थियो सर। अनि हिजोबाट मात्रै इभिनिङ भन्ने इन्फर्मेसन आयो दुइटै, यो उहाँलाई यो प्रश्न गरेको सर मैले।
इभिनिङ मात्रै भन्ने थियो मलाई पनि। मलाई त इभिनिङ मात्र भनेको थियो।
मर्निङ र इभिनिङ दुई
हो, म जोइन हुँदाखेरि पनि मर्निङ र इभिनिङ भन्नुभएको थियो। मर्निङ र इभिनिङ हुँदा अलिक बढी इफेक्टिभ हुन्थ्यो हामीलाई, सँगसँगै दुइटै क्लास भएर चाहिँ अलिकति गाह्रो भयो।
हो हो, यो कुरा मैले होस्ट सरलाई राखेको।
ठिकै छ नि त इभिनिङ भने बिहान अरू काम हुन्छ।
ल वीरेनजी यसलाई कसरी म्यानेज गर्ने?
होइन, बिहान यस्तो हुन्छ नि त, बिहान
सरले क्लास राम्रो छ,
Hello hello,
एउटा क्लास हुन्छ, बेलुका, अनि
बिहान दुईटा क्लास।
excuse me, hello
त्यसको
बिहान सरको अरू पनि क्लास होला नि, हामीलाई पनि बिहान रिभिजन गर्न सजिलो हुन्छ, साँझै ठिक छ नि।
hello ma'am ma'am ma'am, एकैछिन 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 चुप बस्नु है।
ठिक छ, ठिक छ।
आज कन्टिन्यू भयो, बिहान र साँझ गरौँ दुईटा क्लास।
बिहान त रिभिजन गरौँला नि, साँझ ठिकै
हो।
बिहान र साँझ गर्दाखेरि एकदम बेस्ट हुन्छ, किनभने
छ कि कन्टिन्यू।
सबैको बिहान काम पर्यो होला नि।
बिहान अलिकति टाइम पनि ग्याप हुन्छ।
साँझ खाना पकाउनु पर्यो।
साथीहरूले मेरो सुन्दै हुनुहुन्छ, सबैले बोल्नुभयो, त्यसरी मैले फेरि म्युट गरिदिएको हजुरहरूलाई। हजुरहरूको बिहान साँझ चाहिँ कुरा भएको थियो र हजुरहरूको यो 16 गतेपछि नन्द सर आउनुहुन्छ र उहाँले बिहान भ्याउनु भएपछि उहाँले भ्याउन हामी गर्छौँ है। अहिले चाहिँ हजुरहरूको बेलुकै नै हुनुहुन्छ र अथवा सरले, म सरसँग अहिले सरले पढाउँदै हुनुहुन्छ, उहाँले बिहान भ्याउनु भयो भने बिहानै हुन्छ अथवा नभए हजुरहरूको 16 गतेपछि है, 16 गतेपछि बिहान हुन्छ है। ल सरको साउन्ड आएको छैन सर, ध्रुव सर।
ओके, यो पार्टिसिपेन्ट साथीहरूलाई मेरो आग्रह चाहिँ, जस्तो मैले कहिलेकाहीँ अब सुइँ भन्दै जान्छु तर तपाईँहरूले त्यो क्याच गर्न सक्नु भएन फाइदा हुँदैन होइन। त्यो भएर चाहिँ अब मैले कहिलेकाहीँ रिपिट गर्नु पर्यो भने तपाईँहरूले रिपिट गर्न भन्नु, कहिलेकाहीँ म फास्ट गएँ भने अलिक स्लो जानु भन्नु, कस्तो हुन्छ भने अब कहिलेकाहीँ हामी हाम्रो फ्लो चाहिँ ह्वात्तै बढ्ने हुन्छ, अथवा कहिलेकाहीँ हामी स्लो गयौँ भने सर अलिक फास्ट गरौँ भनेर त्यसरी भनिदिनु होला। र अर्को कुरा चाहिँ तपाईँहरूलाई जस्तो सामान्यतया सहजीकरण गर्नेहरूलाई चाहिँ पार्टिसिपेन्ट्सहरूको फिडब्याक अनुसार हामीले केही बेटरमेन्ट गर्नु पऱ्यो भने तपाईँहरूको फिडब्याक चाहिँ आवश्यक हुन्छ कि के गरेर बेटर गर्न सकिन्छ, त्यो चाहिँ तपाईँहरूले च्याट बक्समा अथवा यसरी कुराकानी हुँदा पनि भन्नुभयो हुन्छ। अब हाम्रो होस्ट साथी वीरेनजीले पनि त्यो कुरा फिडब्याकको रूपमा दिन सक्नुहुन्छ है।
र अर्को कुरा पालिपिलो बोल्नु होला अथवा सबैको अनम्युट गरेपछि, अनम्युट भए पनि हजुरहरूले ह्यान्ड रेज गरेपछि बोल्नु होला कि अनम्युट हुने बित्तिकै सबैले एकैचोटि खोल्नुहुन्छ अनि बोल्न थाल्नुहुन्छ कि।
ओके
ल सर आज यति नै गरौँ।
ओके, ल सबै साथीहरूलाई अल the best. तपाईँहरूलाई अर्को क्लास सुरु हुने बेला भयो होला। भोलि पनि हामी 6:30मै जोडिन्छौँ। अब मेरो जस्तो अब मानौँ अब सबै कुरा सेड्युल अनुसार नहुँदा कहिलेकाहीँ प्रतिकूल अवस्था भयो भने म वीरेनजीलाई अलरेडी इन्फर्मेसन गर्छु, म आज भ्याउँदिनँ भनेर। भ्याउने भयो भने केही इन्फर्मेसन गर्दिनँ, आउँछु जोडिन्छु। 6:30 हाम्रो टार्गेट हो, 6:30देखि 6:35 बिचमा हामी स्टार्ट गरौँ है। ओके ओके, ल सबै साथीहरूलाई thank you very much, all the best, have a good time. राम्रोसँग तयारी गर्नु, पास हुनु। मतलब तपाईँ हामी फेरि अहिले चाहिँ भर्चुअल माध्यमबाट म पढाउने मान्छे, तपाईँहरू पढ्ने मान्छे हुनुभएको छ। भोलि चाहिँ एउटै अफिसमा काम गर्ने वातावरण मिलोस्। तपाईँहरूलाई स्वागत गर्नलाई हामी आतुर छौँ। All the best, good luck है त। Thank you very much. ल वीरेनजी केही छ?
हुन्छ सर।
ओके ल बाई।
राजकुमार सरले केही छ भने भाइबरमा मेसेज गर्नुहोस् है। वीरेन्द्र सरको नम्बर कति हो भन्नुभएको छ, अफिसमै केही छ भने राख्नु होला, सरलाई भनिदिनु भनेर राख्नु होला, उहाँले मलाई भनिदिनुहुन्छ है। अथवा भाइबरमा यस्तो यस्तो भएको छ भनेर राख्नुभयो भने हजुरहरूको त्यो कुरा मबाट आइपुग्छ है। राजकुमार सरले सुन्नुभयो? अहिले सर लाइभ छ, त्यस कारणले गर्दाखेरि हजुरहरूलाई भोलि अथवा भाइबरमा सोद्धा अथवा फोन गरेर, अहिले पनि हजुरले फोन गरेर संस्थाको नम्बरमा मसँग कुरा गर्न सक्नुहुन्छ है।